हेलो एभ्रिवान, फेरि आज तपाईहरुलाई हाम्रो च्यानल एचएल एडु लेक्चरमा स्वागत छ। आज चाहिँ हामीले the earthworm भन्ने च्याप्टर सुरु गर्छौँ है। यो चाहिँ सबभन्दा इफेक्टिभ चाहिँ सी एपेरिङ स्टुडेन्टको लागि हुन्छ, साथै ग्रेड 11 लाई त पढ्नुपर्छ है। यो चाहिँ हाम्रो एचएल एडु रुम भन्ने वेबसाइट छ, जहाँबाट तपाईँले ग्रेड 11 12 को नोट लेक्चरहरू हेर्न र लिन सक्नुहुन्छ है। साथै टेलिग्राममा पनि लिङ्कबाट तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो इन्डियन वेबसाइट हो, जहाँ चाहिँ इन्डियनको लेक्चरको सबै जेई निटहरूको पिडिएफहरू हालेको छ। यो चाहिँ हाम्रो नेपालको लागि हो है। ल, अब हामीले च्याप्टर स्टार्ट गर्छौँ पेरिटिमा पोस्टोमा भनेर है। सबभन्दा पहिला सिस्टमिक पोजिसन हो अथवा यसलाई नै हामीले क्लासिफिकेसन भन्छौँ। यसमा किङडम यो चाहिँ एनिमेलियामा भयो, त्यसपछि फाइलम हाम्रो एनिलिडा, क्लास ओलिगोचेटा, जेनस पेरिटिमा र स्पेसिस भनेको पोस्टोमा भयो। कमन नेम चाहिँ अर्थवर्म सबैलाई थाहा छ। र हामीले डोर्सल भ्यू भनेको के हो? हाम्रो ब्याक साइडको भ्यूलाई के भन्छ? ब्याक साइडको भ्यू। भेन्ट्रल भनेको यो हाम्रो हो फ्रन्ट भ्यू है, यो फ्रन्ट भ्यू भयो र यसको ब्याकमा हेर्छौँ, त्यसलाई हामीले डोर्सल भ्यू भन्छौँ। डोर्सल भ्यूमा यो जुन पार्ट छ यसलाई हामीले के भन्छौँ? प्रोस्टोमियम है, अथवा यसलाई चाहिँ माउथ भनेर भन्छौँ। यो सबै हामीले तल डिटेलमा गर्छौँ। इमेज चाहिँ क्लियर छैन। ल, तल अब हामीले हेर्छौँ। ल, सबभन्दा पहिला यसको हेबिटेट कहाँ हो, बस्छ कहाँ है? पेरिटिमा बस्छ अथवा यसलाई हामीले अर्थवर्म भन्छौँ। यो चाहिँ वाइडली डिस्ट्रिब्युटेड हुन्छ, सबै ठाउँमा चाहिँ अल ओभर the वर्ल्डमा पाइराखेको हुन्छ। त्यसपछि यिनीहरू चाहिँ मोस्टली कहाँ पाइराखेको हुन्छ? सबभन्दा बढी टप सोइलमा, जुन चाहिँ ह्युमस हुन्छ, अथवा यिनीहरू फ्रिक्वेन्टली फाउन्ड भइरहेको हुन्छ गार्डनमा, लनमा अथवा एग्रिकल्चर फिल्डमा, जहाँ भर्खरै चाहिँ कस्तो ठाउँ हुन्छ, मोइस्ट ठाउँमा है, अथवा पानी परेको रेनी सिजनमा प्रायः हामीले हेर्न सक्छौँ है। हेबिटेटमा यति बुझ। त्यसपछि अझै चाहिँ यिनीहरू बरोइङमा हेल्प गर्न सकिन्छ। बरोइङमा जुन चाहिँ यिनीहरू ड्याम सोलको भित्र बरो गरेर बसिराखेको हुन्छ। ल हेर, यिनीहरू चाहिँ बरो भएर बसेको हुन्छ ड्याम सोलमा। त्यसपछि काम गरेन, जस्ट सेकेन्ड। ल, स्टार्ट भयो। यिनीहरू बरो भएर हुन्छ ड्याम सोलमा। त्यसपछि यिनीहरू चाहिँ सुपरफिसियल भएको हुन्छ। सोलको टप मोस्ट लेभलदेखि लिएर 12 देखि 18 इन्चको भित्रसम्म यिनीहरू बस्न सक्छ। तर पनि यिनीहरू ड्राई सिजनमा चाहिँ सोलको भित्र गएर बस्छ है, डिपर र डिपर गएर बसिराखेको हुन्छ। समटाइम यिनीहरूले 6 फिट हाइटसम्म पनि गएर बस्न सकिन्छ। नोक्टर्नल यिनीहरू हुन्छ, रातिमा हेर्न सक्ने। अर्थवर्म चाहिँ के हो? नोक्टर्नल एनिमल हो। यिनीहरू एक्टिभ हुन्छ ड्युरिङ नाइट टाइम। अब हेर, डेट्रिभोर एनिमल पनि हो। यो चाहिँ डाइरेक्ट 1 मार्कमा एमसिक्यूमा पनि सोधिरहेको हुन्छ। डेट्रिभोर भनेको के हो? डेट्रिभोर भनेको के हो? यिनीहरू चाहिँ मोइस्ट सोइलमा इन्हेबिट गरेर बसिरहेको हुन्छ। के खाएर बस्छ? डेड र डिकेइङ अर्ग्यानिक मेटेरियललाई यिनीहरूले खाएर बस्छ है। त्यसपछि बिहेभियर, यिनीहरूले कस्तो क्यारेक्टर अथवा बिहेभियर, यिनीहरूमा सेन्स अर्ग्यान चाहिँ राम्ररी डेभलप हुँदैन है। सेन्स अर्ग्यान राम्ररी डेभलप भएको हुँदैन, तर पनि यिनीहरूमा रिसेप्टर हुन्छ, जसले चाहिँ रिसिभ गरेर चाहिँ कस्तो भेरियस टाइप अफ स्टिमुली भनेको के हो? यो टच अथवा रियाक्सन अथवा ट्याक्सिस भनौँ है, ट्याक्सिस अनुसारले काम गरिराखेको हुन्छ। त्यसपछि हेर रिजेनेरेसन। रिजेनेरेसन हामीले के थाहा गर्नु पऱ्यो भन्दाखेरि यो चाहिँ एउटा पार्टिकुलर टाइपको रिजेनेरेसन हेराउँछ। यो रिजेनेरेट हुन सक्छ पोस्टेरियर इन्डदेखि लिएर एन्टेरियर इन्डसम्म, अनि यिनीहरूको तर यिनीहरूको पोस्टेरियर इन्ड चाहिँ रिजेनेरेट हुन नसक्ने है, र यसको एन्टेरियर इन्ड चाहिँ डेभलप हुन्छ है। त्यसपछि त्यसैले अर्थवर्म डाई हुन्छ कति बेला? जति बेला स्टार्भेसन हुन्छ त्यति बेला अर्थवर्म डाई हुन्छ। त्यसपछि हेर, एन्टेरियर इन्ड भयो, यो हाम्रो पोस्टेरियर इन्ड भयो, अगाडिको सुरुमा माउथ भयो, त्यसपछि हेड भयो, त्यसपछि यो क्लाइटेलम रिजन भयो, यो बडीलाई सेगमेन्ट अथवा डिभाइड गरेर सेगमेन्ट भयो र यो चाहिँ टेल इन्ड भयो है। तिमीहरूलाई यसरी क्वेसन सोध्न सक्छ एमसिक्यूमा, earthworm may die due to, अनि हामीले के राम्रो स्टार्भेसनमा। किन स्टार्भेसनले हुन्छ भन्दाखेरि यिनीहरूमा सबभन्दा पहिला के हुन्छ, पोस्टेरियर इन्ड चाहिँ रिजेनेरेट हुन सक्दैन र एन्टेरियर इन्ड चाहिँ सबभन्दा सुरु रिजेनेरेट हुन्छ। त्यसैले यिनीहरू चाहिँ पछि गएर पोस्टेरियर इन्ड राम्ररी नडेभलप हुनु भएकोले कारणले गर्दा अथवा पछि गएर मर्छ स्टार्भेसनको कारण अथवा भुखमरीले गर्दा। त्यसपछि हेर रिप्रोडक्सनमा हेर्छौँ। रिप्रोडक्सनमा यिनीहरू हर्माफ्रोडाइट हो अथवा बाइसेक्सुअल भन्छ, जसमा चाहिँ मेल र फिमेल रिप्रोडक्टिभ एउटै अर्ग्यानमा हुन्छ सेम इन्डिभिजुअलमा। यसले चाहिँ यसमा चाहिँ एग र चाहिँ स्पर्म एउटै इन्डिभिजुअलमा हुन्छ। त्यसपछि यिनीहरूमा सेल्फ फर्टिलाइजेसन इम्पोसिबल छ, हुन सक्दैन, अथवा यसले हामीले के बुझ्न सक्छौँ, यो पोइन्टले चाहिँ यिनीहरूमा कस्तो हुन्छ, क्रस फर्टिलाइजेसन यिनीहरूमा हुन्छ दुईवटा अर्थवर्मको बिचमा, र डेभलपमेन्ट कस्तो हुन्छ, डाइरेक्ट डेभलपमेन्ट हुन्छ। योबाट डाइरेक्ट 2082मा सिईमा क्वेसन सोधेको छ है। क्रस फर्टिलाइजेसन हुन्छ र डेभलपमेन्ट कस्तो हुन्छ भनेर क्वेसन सोधेको। त्यसपछि हेर लोकोमोसनमा हेर्छौँ। लोकोमोसनमा सीताले हेल्प गर्छ है अर्थवर्मलाई, अनि सीता चाहिँ सबै सेगमेन्टमा प्रेजेन्ट हुन्छ, एक्सेप्ट कुन कुनमा हुँदैन भन्दाखेरि फर्स्ट र लास्ट अनि क्लाइटेलर रिजनमा। यो पनि आस्क्ड क्वेसन हो है। फर्स्ट क्लाइटेलम र लास्ट सेगमेन्टमा सीता चाहिँ एब्सेन्ट हुन्छ। यो पनि योभन्दा पहिला सिईमा सोधेको क्वेसन हो। त्यसपछि हेर एक्सटर्नल मोर्फोलोजी अफ अर्थवर्म, यो चाहिँ 5 मार्कमा कसलाई सोध्छ, ग्रेड 11लाई है, 5 अथवा 8 मार्कमा प्रायः सोधिराखेको हुन्छ। एक्सटर्नल स्ट्रक्चरमा हामीले के थाहा हुनु पऱ्यो, जुन भिजिबल पार्ट छ, जुन आउटसाइडबाट यो भिजिबल पार्ट छ, यस्तो आउटसाइडबाट हामीले जसलाई हेर्न सक्छौँ त्यसलाई चाहिँ एक्सटर्नल फिचर भन्छ अथवा एक्सटर्नल मोर्फोलोजी, बाहिरबाट हेर्न सक्नेलाई एक्सटर्नल मोर्फोलोजी भनेर भन्छ। यो चाहिँ इम्पोर्टेन्ट भयो है। त्यसपछि यिनीहरूको एक्सटर्नल इम्पोर्टेन्ट के के हो, यिनीहरूको सेप अर्थवर्म कस्तो हुन्छ, इलोङ्गेटेड हुन सक्छ अथवा सेगमेन्ट बढाएर चाहिँ यसले मुभमेन्ट गर्न सक्छ, लङ हुन्छ, न्यारो हुन्छ अथवा पातलो हुन्छ र सिलिन्ड्रिकल सेप भएको हुन्छ। एन्टेरियर इन्ड हेर्ने हो भन्दाखेरि माथिको इन्ड कस्तो हुन्छ, यो ट्यापरिङ जस्तो हुन्छ र पोस्टेरियर इन्ड चाहिँ त्योभन्दा यो जुन ट्यापरिङ छ नि योभन्दा पनि ट्यापरिङ अथवा योभन्दा पनि ट्यापरिङ भएको हुन्छ। अनि यो चाहिँ पोस्टेरियर इन्ड चाहिँ के हुन्छ, लेस ब्लन्ट हुन्छ अथवा यो थोरै सार्प भएको हुन्छ है, सार्प यसमा कम हुन्छ र एन्टेरियर इन्डमा बढी सार्प हुन्छ है। यहाँ हेर सुरुमा हामीले के भन्छ, सुरुको इन्डलाई यसलाई माउथ भन्छौँ अथवा प्रोस्टोमियम भन्छौँ है, प्रोस्टोमियम भनेर भन्छौँ। अनि यो त्यसपछि बडी सर्फेसको कुरा गर्ने हो भने बडी सर्फेसमा चाहिँ डोर्सल पनि हुन्छ र भेन्ट्रल सर्फेस पनि हुन्छ, त्यो हामीले कुरा गरिसक्यौँ। सुरुमा जसले हामीले चाहिँ हेर्न सक्छौँ त्यसलाई एक्सटर्नल मोर्फोलोजी भन्छौँ र त्यही एक्सटर्नल मोर्फोलोजी अथवा हामीले जुन माथिबाट हेऱ्यौँ त्यसलाई हामीले डोर्सल, त्यसलाई हामीले भेन्ट्रल भन्यौँ, डोर्सल भनेको ब्याक साइडबाट हेर्ने त्यसलाई भन्छौँ। साइजमा कति लेन्थ हुन्छ, यिनीहरू 15 सेन्टिमिटर लेन्थ हुन्छ अनि 3 देखि 5 मिलिमिटर चाहिँ ब्रेथ हुन्छ है। त्यसपछि हेर कलर अफ बडी, यिनीहरूको कलर कस्तो हुन्छ, कलर भन्दाखेरि यिनीहरू डार्क ब्राउन अथवा क्ले कलरको हुन्छ किनभने यिनीहरूमा पोरिफाइरिन हुन्छ। यो पनि सिएमा आस्क्ड क्वेसन हो है। पोर्फाइरिन पिगमेन्टले गर्दाखेरि हुन्छ, जुन चाहिँ कहाँ पाउनुहुन्छ, डोर्सल सर्फेस अथवा पछाडिको साइडमा। अनि डोर्सल सर्फेस चाहिँ रिलेटिभली केबाट हुन्छ, डार्कर हुन्छ भेन्ट्रल सर्फेसबाट। अब पछाडिको त्यति पनि अगाडिमा ब्राउन हुँदा पनि पछाडिको डोर्सल साइडमा के हुन्छ, ब्ल्याक कलरको हुन्छ। अनि पोर्फाइरिन प्रोटेक्ट्स के गर्छ बडीलाई from injurious effect of UV ray है। यो पनि क्वेसन आस्ने हो। युभी रेको सट्टामा के दिएको थियो भन्दाखेरि त्यो एक्सरेबाट प्रड्युस हुन्छ भन्दाखेरि त्यो इलेक्ट्रिक युभी रे भनेर सोधेको थियो है। पोर्फाइरिन प्रोटेक्ट गर्छ इन्जरी हुनुबाट केबाट युभी रे अथवा डाइइलेक्ट्रिक करेन्ट भनेर थियो है। त्यसपछि रेस्पिरेटरी पिगमेन्टमा हेर्ने हो भने यो होमोग्लोबिन के गर्छ ब्लड प्लाज्मामा डिजल्भ भएर बस्छ र जसले गर्दाखेरि के दिन्छ ब्राइट कलर दिन्छ है। कलर कस्तो दिने हो? ब्राइट कलर दिने हो फर्मलाई। त्यसपछि सेगमेन्टेसनमा के थाहा हुनु पर्यो? सेगमेन्टेसन चाहिँ ट्रु हुन्छ किनभने यिनीहरूमा सेगमेन्ट हुन्छ र एक्सटर्नल सेगमेन्टले करस्पोन्ड गर्छ इन्टर्नल सेगमेन्टमा, त्यसैले सेगमेन्टेसन अर्थवर्म कतिलाई हामीले के भन्यो मेटामेरिकल यिनीहरू सेगमेन्ट हुन्छ। र बडीमा चाहिँ 100देखि लिएर 120वटा जुन यो सेगमेन्ट छ त्यसलाई हामीले 100देखि लिएर 120 हुन्छ एउटा अर्थवर्ममा है। र हामीले भनेको थियो यो सेगमेन्टको एउटा पार्टलाई के भन्छ भन्दाखेरि मेटामेरिजम है, मेटामेर भनेर हामीले योभन्दा पहिलाको लेक्चरमा पढिसकेको थियौँ। र अब सिमेट्रीको कुरा गर्ने हो भने भन्दाखेरि यिनीहरू बाइलेटरली सिमेट्रिकल हुन्छ। बाइलेटरल भनेको के हो? यसलाई यदि हामीले डिभाइड गऱ्यौँ भने एउटा आइडेन्टिकलमा अनि यो दुवै चाहिँ आइडेन्टिकल हुन्छ है, दुईवटा इक्वल हाफमा डिभाइड हुन्छ, त्यसलाई हामीले बाइलेटरल सिमेट्री भन्छौँ। अनि यो टाइप अफ एरेन्जमेन्टलाई पार्ट्स र अर्ग्यानिजममा जसमा एक्ज्याक्टली दुई पार्ट अथवा दुईवटा इक्वल हाफमा डिभाइड हुन सक्छ त्यसलाई बाइलेटरल सिमेट्री भन्छ अथवा यिनीहरूलाई मिरर इमेज भन्न सक्छ है एकअर्काको, जब हामीले एउटा मिडियमबाट यसलाई काट्यौँ भने है। भनौँ यहाँ सिधा अर्थवर्म छ, स्ट्रेट अर्थवर्म छ, यसलाई काट्यो भने यो दुईवटा इक्वल पार्ट हुन्छ, यता राइटको इक्वल र लेफ्टको दुवै सिमिलर हुन्छ। त्यसपछि इन्टेरियर इन्ड छ। इन्टेरियर इन्डमा अगाडिको भयो अनि अगाडिमा के हुन्छ अर्थवर्ममा डिस्टिङ्क्ट हेड हुँदैन अनि सेन्स अर्ग्यान पनि हुँदैन, यिनीहरूमा आई पनि हुँदैन, यो पनि आस्क क्वेसन हो है, आई हुँदैन। त्यसपछि आईको सट्टामा यिनीहरूमा के हुन्छ भन्दाखेरि फेजोम्स है, यिनीहरूमा फेजोम्स हुन्छ जसले के गर्छ फोटो रिसेप्टरको काम गर्छ है। यो पनि मस्ट भिभिआई हो। फेजोम्सले के काम गर्छ भन्दाखेरि फोटो रिसेप्टरको काम गर्छ। अनि त्यसपछि यिनीहरूमा प्रोस्टोमियम हुन्छ जसलाई हामीले माउथ भन्छ। अनि त्यसपछि पेरिस्टोमियम हुन्छ है, यो चाहिँ सेकेन्ड पार्ट है, माउथको तल हुन्छ, त्यसलाई हामीले पेरिस्टोमियम भन्छौँ है। त्यसपछि हेर प्रोस्टोमियम भनेको के हो? माउथ हो है। प्रोस्टोमियम भनेको माउथ हो, जसले हामीले कुरा गरेको थियो प्रोस्टोम माउथ हो। माउथ भनेको के हो? प्रो भनेको के भन्ने? बिफोर भन्ने, ग्रिक वर्डमा प्रोको अर्थ के हुन्छ? बिफोर अथवा पछाडि है। अनि एस्ट्रोमा भनेको माउथ हुन्छ, त्यही भएर यो माउथको पछाडि हुन्छ। यो चाहिँ के हो? एउटा फ्लेसी लोब हो, लाइक स्ट्रक्चर हो। फ्लेसी लोब भन्दाखेरि यिनीहरूमा मसल भएको है, यो फ्लेसी लोब लाइक स्ट्रक्चर हो जसमा चाहिँ के हुन्छ यो माउथको बिफोर प्रेजेन्ट हुन्छ। यिनीहरूले फिडिङमा हेल्प गर्छ र डिगिङमा पनि है, बरौ गर्नको लागि अथवा दुलो बस्नको लागि, त्यसपछि फिडिङको लागि, र यो चाहिँ माउथको पछाडि हुन्छ। अब आयो पेरिस्टोमियम। पेरिस्टोमियम भनेको एराउन्ड माउथको वरिपरि हुन्छ अथवा माउथनिर हुन्छ, त्यसलाई हामीले के भन्छौँ? पेरिस्टोमियम। यो चाहिँ फर्स्ट सेगमेन्ट हो अर्थवर्मको, जुन चाहिँ प्रेजेन्ट हुन्छ माउथमा, त्यसलाई हामीले के भन्छौँ? पेरिस्टोमियम है। पेरिस्टोमियमलाई के पनि भन्न सक्छौँ? बकल सेगमेन्ट है, जसले के बियर गर्छ भन्दाखेरि जसले क्रिसेन्ट्रिक माउथ चाहिँ बियर गर्छ अथवा जन्माउन सकिन्छ। अब हेर, अब हामीले के नेक्स्ट क्वेसन के सोध्छौँ? What is cingulum है अथवा सी साइलेन्ट भन्दाखेरि इङ्गुलम भनेको के? इङ्गुलम अथवा इङ्गुलम क्लाइटेलम। अब हामीले के थाहा हुनु भन्दाखेरि यिनीहरूमा सर्कुलर ब्यान्ड अथवा ग्ल्यान्डुलर टिस्यु हुन्छ जुन चाहिँ प्रेजेन्ट हुन्छ 13 सेगमेन्टमा है। अनि फिमेल जेनाइटल पोर चाहिँ प्रेजेन्ट हुन्छ 14 सेगमेन्टमा। यो पनि टु है। फिमेल जेनिटल पोर चाहिँ 14 सेगमेन्टमा भयो। अनि त्यसपछि यिनीहरूले के के कभर गर्छ? 14, 15 र 16 सेगमेन्ट अथवा क्लाइटेलर रिजनलाई हामीले 14, 15, 16 सेगमेन्टलाई के भन्छौँ? क्लाइटेलर रिजन, जुन चाहिँ यहाँ अब है 14, 15, 16 सेगमेन्ट। त्यसपछि हेर सिग्निफिकेन्स अफ अब जुन चाहिँ यो स्ट्रक्चर त्यसलाई हामीले क्लाइटेलम रिजन भन्छौँ, अथवा राम्ररी बुझ्ने हो भने यो जुन छ यसलाई हामीले के भन्छौँ? क्लाइटेलर रिजन है। अब क्लाइटेलमको अर्थ के हुन्छ? हेर निमोनिक्समा के याद गर, म्याक है। त्योभन्दा पहिला म्याकको अर्थ के हो? त्योभन्दा पहिला हामीले के बुझ्यो, यिनीहरूमा यो हाइली ग्ल्यान्डुलर हुन्छ। जुन हाम्रो क्लाइटेलर रिजन थियो जुन के हुन्छ? हाइली ग्ल्यान्डुलर हुन्छ। अनि त्यसपछि यिनीहरूमा भेरियस ग्ल्यान्डहरू हुन्छ, जुन ग्ल्यान्डको नाम के हो? म्याक भनेर याद गर है। एमबाट के आयो हाम्रो? म्युकस सिक्रेटिङ ग्ल्यान्ड, एबाट आयो अल्बुमिनस ग्ल्यान्ड, सीबाट आयो कोकुन फर्मिङ ग्ल्यान्ड। अब सबैको स्पेसिफिक फङ्सन हो। कोकुन फर्मिङ ग्ल्यान्डको हेल्प हो, कोकुन भनेको कोकुन फर्मेसनमा हेल्प गर्छ। अनि म्युकस सिक्रेटिङ ग्ल्यान्डको काम हो यसले के सिक्रेट गर्ने? म्युकस। अनि अल्बुमिनस ग्ल्यान्डको काम के हो? अल्बुमिनलाई के गर्ने? नरिसमेन्ट गर्ने। जति बेला एग डेभलपमेन्ट भइराखेको हुन्छ इम्ब्रियोमा त्यति बेला अल्बुमिनको नरिसमेन्ट गर्ने अल्बुमिनस ग्ल्यान्ड। अनि योले चाहिँ के इन्डिकेट गर्छ भन्दाखेरि सेक्सुअल जुन म्याच्युरिटी छ नि, जुन चाहिँ डेभलप भयो भने है, अथवा जुन सेक्सुअल म्याच्युरिटी चाहिँ डेभलप भयो वर्मको भनेर यो चाहिँ अल्बुमिनस ग्ल्यान्डले इन्डिकेट गर्छ। त्यसपछि due to presence of clitellum, यो क्लाइटेलम प्रेजेन्स हुनको कारण के छ? बडी चाहिँ डिभाइडेड भएको छ 3 सेगमेन्टमा। सुरुलाई भन्छौँ प्री क्लाइटेलर रिजन, त्यसपछि क्लाइटेलर रिजन र पोस्ट क्लाइटेलर रिजन है। प्री क्लाइटेलर रिजन, क्लाइटेलर रिजन र पोस्ट क्लाइटेलर रिजन पनि मस्ट बी याद। प्री क्लाइटेलर रिजन अब हामीले केलाई भन्छौँ? अनि फर्स्टदेखि 13 सेगमेन्ट, जुन यहाँदेखि लिएर 13 सेगमेन्ट हुन्छ यो माथिको, जसलाई हामीले एन्टेरियर इन्ड भनेको थियो। यो क्लाइटेलर भन्दा यहाँको यतिलाई के भन्ने थियो हामीले? एन्टेरियर इन्ड है, एन्टेरियर इन्ड। यो क्लाइटेलर चाहिँ हो 13 सेगमेन्टभन्दा यतालाई जुन भयो हाम्रो यो प्री क्लाइटेलर रिजन। अनि 14लाई हामीले के भन्छौँ? 14 लाई क्लाइटेलर रिजन, यो क्लाइटेलर रिजन। र 16लाई हामीले के भन्छौँ? पोस्ट क्लाइटेलर रिजन है, 16 17लाई। भएर क्लाइटेलरलाई किन हामीले फरेस्ट अफ नेफ्रिडिया भनेर भनेका छौँ है। यो चाहिँ 11मा धेरै सोधेको हुन्छ होइन। क्लाइटेलर किन भनेको हुन्छ? किनभने इन्टिगुमेन्ट्री नेफ्रिडियामा के हुन्छ? यिनीहरूमा 200 देखि 250 सेगमेन्ट प्रत्येक सेगमेन्टमा के हुन्छ? फोरेस्ट जस्तो हुन्छ है, झुन्डिएर बसेको हुन्छ यस्तो। त्यसले गर्दाखेरि क्लाइटेलर रिजन अफ नम्बर चाहिँ 10 टाइम बढी हुन्छ है, क्लाइटेलर रिजनभन्दा बढी 10 टाइम बढी हुन्छ। त्यसले गर्दाखेरि यहाँ 200 थियो भने यहाँ 2000 भयो र यहाँ 2500सम्म, जुन चाहिँ 14, 15 र 16 सेगमेन्टमा। त्यही भएर यहाँ फोरेस्ट जस्तो याजिङ मिजिङ भएर बसेको हुन्छ 2000देखि लिएर 2500सम्म। त्यही भएर हामीले के भन्छ? क्लाइटेलर रिजनलाई फरेस्ट अफ नेफ्रिडिया है। र यो चाहिँ 14, 15 र 16 सेगमेन्टमा पाइराखेको हुन्छ, त्यो पनि भेरी इम्पोर्टेन्ट है। अब हेर सिटाको कुरा गर्छौँ भने हेर सिटा चाहिँ के हो? लोकोमोटरी अर्ग्यान हो। यो चाहिँ लोकोमोसनमा हेल्प गर्छ। जस्तै यो दुईवटा मेटामेयर भयो है, यो सेगमेन्टको दुईवटालाई हामीले के भन्छौँ? मेटामेयर भनेर पढाएको थियो। एउटा पार्टलाई मेटामेयर भन्छ, यो अर्को पनि मेटामेयर भयो। अनि यो दुवैले के गर्छ? लोकोमोसनमा हेल्प गर्ने काम गर्छ, त्यसैले यसलाई सिटा भन्ने हो है। अनि यो चाहिँ येलोइस कलर हुन्छ। यिनीहरूमा 800 देखि लिएर 120 सेगमेन्ट हुन्छ। एउटा नम्बरमा हेर्छु भने 800 देखि लिएर 120 पर सेगमेन्ट हुन्छ है। एउटा सेगमेन्टमा 800 देखि 120वटा सिटा हुन्छ। त्यसपछि सिटा एरेन्ज भएको हुन्छ रिङमा है, यस्तो हेर यहाँ रिङमा एरेन्ज भएको हुन्छ एराउन्ड the body. अनि कहाँ? मिडल पार्ट है, मिडल सेगमेन्टको इच पार्टमा चाहिँ सिटाको चाहिँ रिङ जस्तो बसेको हुन्छ। अनि such type of arrangement of सिटालाई हामीले के भन्छ? पेरिचाइटिन एरेन्जमेन्ट भनेर है।
यो पनि मोस्ट इम्पोर्टेन्ट भयो है। पेरिचेटिन एरेन्जमेन्ट भनेर सिटाको एरेन्जमेन्टलाई के भन्छ? पेरिसेटिन, जुन चाहिँ बिचमा हुन्छ है, रिङ जस्तो बसेको हुन्छ। अनि सिटा चाहिँ केबाट बनेको हुन्छ? काइटिनबाट। अनि सिटा चाहिँ प्रेजेन्ट हुन्छ प्रत्येक सेगमेन्ट एक्सेप्ट फर्स्ट, लास्ट र क्लाइटेलर रिजन। यो हामीले माथि नै कुरा गऱ्यौँ है। आज चाहिँ फिगर अहिले बिग्रेछ, त्यही भएर फिगर त ल केही छैन, तल हामी हेर्छौँ। अब आयो हाम्रो, अब हामीले गर्छौँ बडी वालको कुरा है। यो हाम्रो सर्कुलर मसल, यसमा चाहिँ मोस्टली हामीलाई चारवटा कुरा थाहा हुनु पऱ्यो कि एउटा चाहिँ मसल डाइलेटर हुन्छ र एउटा रेडिएटर हुन्छ, जुन चाहिँ यो लोकोमोसनमा हेल्प गराउने गर्छ है। ट्रान्सभर्स बडी वाल थ्रु सिटाको अनि माथिको हाम्रो क्युटेलर रिजन भयो, यो चाहिँ नेक अफ सिटा भयो, यो नोडुल भयो है। यो जुन चाहिँ यस जस्तो सेप छ त्यसलाई नोडुल अफ सिटा भन्छ। अनि यो जुन छ यो एउटा मसलले कनेक्ट गरेको हुन्छ है, माथि दुईवटा र तल एउटाले एउटा। जुन यो यस्तो छ यसलाई हामीले के भन्छ? सिटा स्याक भयो है। र यो जुन तलको जुन यो मसल छ त्यसलाई हामीले के भन्छ? रिट्र्याक्टर मसल है, रिट्र्याक्टर मसल अथवा यो चाहिँ सर्कुलर हुन्छ है। सर्कुलर मसल स्ट्यान्ड माथि हुन्छ र यो रिट्र्याक्टर मसल हो। अनि माथिकोलाई हामीले के भन्छ? प्रोट्र्याक्टर मसल है। यो चाहिँ यो यस सेपको छ, जसमा चाहिँ हाम्रो तिमीहरूलाई एक्सप्लेन तल राम्रोसँग छ, त्यही हो। जुन चाहिँ यो हाम्रो यस सेपको छ त्यसलाई हामीले के भन्छ? सिटा भन्छौँ है। जुन यो यस सेपको छ यसरी छ है, अनि यसमा के हुन्छ? यो मसलसँग एट्याच भएको छ अनि यो एस सेपको छ। मेरो ड्रइङ त खासै राम्रो छैन र पनि यसमा भनिदिन्छु केही छैन। अहिले चाहिँ हामीलाई कति हेर्नु छ? यति पार्ट मात्र हेर्ने, जुन यो ब्राउन कलरको छ यति मात्र हेर, अरू सबैलाई मैले दिएछु होला। यति पार्ट तिमीले मात्र हेर। जुन चाहिँ माथिलाई हामीले के भन्छौँ? नेक अफ सिटा पार्ट। यो जुन यस सेप छ त्यसलाई हामीले के भन्छौँ? नोडुल अफ सिटा। र त्यसपछि यो जुन यो बेस तल छ त्यसलाई हामीले बेस अफ सिटा भन्यौँ है। सिटी यही भयो। अनि यो मसलसँग जुन कन्ट्र्याक्ट भएर बसेको त्यसलाई हामीले सिटा स्याक भन्यौँ। यति बुझ्यौँ। त्यसपछि अब हामीले गर्छौँ मसलको कुरा। यिनीहरूमा माथि दुईवटा मसल हुन्छ, त्यसलाई हामीले के भनेको थियो? प्रोटेक्टर मसल। यसले के काम गर्छ भन्दाखेरि तान्ने काम गर्छ। अनि यो भयो हाम्रो रिट्र्याक्टर मसल है। अनि यसको काम के हुन्छ? यही सिटालाई तलमाथि गराउने यो दुवै मसलको हेल्पले गर्छ अथवा मुभमेन्ट गर्नमा हेल्प गर्छ भन्दाखेरि बुझ्यो। त्यसपछि हेर यिनीहरू के हुन्छ? 0.26 mm लेन्थ हुन्छ। कसको कुरा भइरहेको छ यहाँ? सिटाको। यो चाहिँ 0.26 mm इन लेन्थ हुन्छ। अनि यो चाहिँ स्लाइटली यस सेप हुन्छ, मैले कुरा गरेको थिएँ यहाँ यस सेप। यसलाई माथिलाई हामीले नेक भनेको थियो, यो यसलाई हामीले नोड्युल भनेको थियो र तललाई बेस भनेको थियो है। यिनीहरूमा कर्भ नेक हुन्छ, जुन चाहिँ कर्भ नेक जुन हामीले भन्छौँ नोड्युल, यिनीहरूमा कर्भ नेक भन्छ। अनि यो एउटा सोलेन नोड्युल हुन्छ र स्लाइटली कर्भ रुट हुन्छ। रुटको भित्र के भएको हुन्छ? शीतल स्याक, जुन यो रुटको भित्र के छ? शीतल स्याक, जुन चाहिँ इन्टर्नली लाइन केबाट हुन्छ? जर्मिनल लेयरमा है। यो पनि इम्पोर्टेन्ट छ, जर्मिनल लेयरबाट यिनीहरू चाहिँ इन्टर्नली लाइन भएको हुन्छ। अनि यिनीहरूले पछि सिधा चाहिँ रिएरेन्ज हुन्छ, रिजेनेरेट हुन्छ कन्टिन्युसली केमा? जर्म लेयर अफ सिटा स्याकमा है। यहाँबाट फेरि के हुन्छ? यिनीहरू कन्टिन्युसली जुन यो रेड डट छ त्यहाँबाट फेरि जर्मिनेट हुन्छ। त्यसपछि यिनीहरू प्रोभाइडेड के गर्छ? प्रोट्र्याक्टर र रिट्र्याक्टर मसल हुन्छ, जसले मुभमेन्टमा हेल्प गर्छ है। मुभमेन्ट अफ सिटा, सिटाको मुभमेन्टमा हेल्प गर्छ प्रोटेक्टर र रिट्र्याक्टर मसल है। त्यो बुझ्यो। अनि त्यसपछि एक्सटर्नल एपर्चर अथवा हामीले पोर्स भन, ओपनिङ भन या एक्सटर्नल एपर्चर अफ अर्थवर्ममा हेर, यिनीहरूमा मेनी एपर्चर हुन्छ जुन चाहिँ अर्थवर्ममा प्रेजेन्ट भएको हुन्छ। यिनीहरूको फङ्सनहरू के हो? फङ्सनमा यिनीहरूमा सबभन्दा पहिला हामीले के छ भने बाहिरबाट हेर्छ, यिनीहरूमा माउथ हुन्छ, एनस हुन्छ, जेनाइटल पोर, जेनिटेलिया पेपेलिया, त्यसपछि भयो नेफ्रिडियोफोर, अनि स्पर्मेथिकल पोर र हामीले डोर्सल पोरबाट सातवटा चाहिँ पर्छ एक्सटर्नल एपर्चरमा। र जुन चाहिँ हाम्रो सुरुमा के भयो? माउथ भयो अथवा हामीले के भनेको थियो? प्रोस्टोमियम, त्यसपछि आयो पेरिस्टोमियम, अनि यो भयो हाम्रो 14, 15 र 16 सेगमेन्टलाई क्लाइटेलम भनेको थियो र लास्टलाई एनस भनेको थियो। अनि मेटामेयर्स भनेको के हो? प्रत्येक एउटा सेगमेन्टलाई हामीले के भनेको थियो? मेटामेयर्स। र दुईवटा सेगमेन्टको बिचमा जुन दुईवटा मेटामेयरको बिचमा के भइसकेको हुन्छ? सिटा, जुन चाहिँ एस सेपको हुन्छ, त्यसको बारेमा हामीले कुरा गरेको थियौँ। त्यसपछि यिनीहरू चाहिँ के हुन्छ? ट्रान्सभर्स ग्रुप अथवा एनुली भन्छौँ हामीले, ट्रान्सभर्स ग्रुपलाई एनुली भन्छौँ। त्यसपछि हेर, यिनीहरूमा जेनाइटल पेपिलिया भयो, त्यसपछि फिमेल जेनाइटल पोर भयो, मेल जेनाइटल एपर्चर भयो, क्लाइटेलमकै तल हुन्छ है। त्यसपछि यहाँ सिटा भयो र यिनीहरूमा रिङ लाइक सिटा भयो, जसलाई हामीले के भनेको थियो? त्यो हो। तिमीहरूले अहिले कमेन्ट गर है। रिङ लाइक एपर्चरलाई हामीले के भनेको थियो है? रिङ लाइक एपर्चर भएर बसेकोलाई हामीले के भनेको थियो? बुझ्यो अब है? ल कमेन्ट गर। र अब माउथको कुरा गर्छौँ हामीले। माउथ के भयो हाम्रो? फर्स्ट ओपनिङ पार्ट हो, जुन चाहिँ एलिमेन्ट्री क्यानलको, र यो चाहिँ फर्स्टै सेगमेन्टमा पर्छ। त्यसलाई हामीले के भन्छौँ? पेरिस्टोमियम है। पेरिस्टोमियम चाहिँ हाम्रो माउथ पार्ट हो। अनि माउथभन्दा माथिकोलाई हामीले के भनेको थियो? प्रोस्टोमियम। प्रोस्टोमियम जसको काम के हो? डिगिङमा हेल्प गर्ने। यो जुन चाहिँ कहाँ हुन्छ? Below the prostomium. अनि यो चाहिँ के कस्तो सेप हुन्छ भन्दाखेरि क्रिसेन्ट्रिक सेप। अनि यो चाहिँ फिडिङमा हेल्प गर्ने काम गर्छ। माउथ अर्को काम यो फिडिङमा हेल्प गर्ने। त्यसपछि एनसको कुरा गर्छ भने यो हाम्रो लास्ट सेगमेन्ट हो अथवा लास्ट ओपनिङ हो। अनि यो चाहिँ एलिमेन्ट्री क्यानलको लास्ट सेगमेन्टमा प्रेजेन्ट भएको हुन्छ। यसलाई हामीले एनल सेगमेन्ट पनि भन्न सक्छौँ। र यसले के गर्छ? अनडाइजेस्टेड फुडलाई पास आउट गर्न सक्छ है, पास आउट गर्न सक्छ। र एउटा क्वेसनको एन्सर दियो, एडल्टमा हुँदा अर्थवर्मले के एक्सक्रिएट गर्छ है, र लार्भामा हुँदा अर्थवर्मले के एक्सक्रिएट गर्छ है। हेर, जेनाइटल पोर र ओपनिङको कुरा गर्छ भन्दाखेरि हामीले के गर्छ? प्रोस्टोमियम सबभन्दा माथिको जुन डिगिङमा हेल्प गर्छ, पेरिस्टोमियम माउथ हो अथवा माउथको वरिपरि हो, जसलाई हामीले पेरिस्टोमियम भन्छौँ। त्यसपछि यहाँ 4 हेर 5 6 7 8 9 सेगमेन्टमा के छ? स्पर्मेथिकल पोर छ। अनि सिटा भयो यो दुईवटा सेगमेन्टको दुईवटा मेटामेयरको बिचमा, मेटामेयर भनेको हामीले बुझाएको छौँ, जुन चाहिँ यो एरेन्जमेन्टलाई के भन्छ? मेटामेयर्स भन्छ है। यो चाहिँ 15 16 र 14 15 16 सेलमा के हुन्छ हाम्रो? क्लाइटेलम रिजन भन्छौँ। र 13 र 14 को बिचमा हामीले के भन्छौँ? डोर्सल पोर है। अब हेर, 15मा के भयो हाम्रो? फिमेल जेनाइटल, 18मा चाहिँ हाम्रो मेल जेनाइटल पोर हुन्छ 18 अब, र 19तिर के हुन्छ हाम्रो? जेनाइटल पेपिलिया हुन्छ है। अर्थवर्म चाहिँ अब यो चाहिँ हाम्रो अर्थवर्म अथवा पेजको डोर्सल र भेन्ट्रल भ्यू भयो। अब हामी जेनाइटल पोर अथवा ओपनिङको कुरा गर्छौँ। अर्थवर्म के हो? बाइसेक्सुअल हो अथवा हर्माफ्रोडाइट हो, जसमा एउटैमा एग पनि बन्छ र स्पर्म पनि बन्छ। त्यसपछि यो यसमा बोथ मेल र फिमेल जेनाइटल एपर्चर हुन्छ, जुन चाहिँ हामीले हेऱ्यौँ, मेल र फिमेल दुवै हेऱ्यौँ। त्यसपछि फिमेल जेनाइटल एपर्चरको कुरा गर्छौँ भन्दाखेरि यो चाहिँ सिङ्गल मिडियममा हुन्छ। फिमेल जेनाइटल एपर्चर हो जुन चाहिँ प्रेजेन्ट हुन्छ कति? फिमेल भनेको 14 सेगमेन्टमा भेन्ट्रली हुन्छ है। त्यसपछि थ्रु डिस्पोज यो पोरबाट के काम गर्छ? फिमेलले ओभा चाहिँ डिस्चार्ज गर्ने काम गर्छ। मेल जेनाइटल एपर्चर यसमा चाहिँ एउटा pair of male genital pore हुन्छ है। यो पनि क्वेसन सोधेको छ, कतिवटा हुन्छ भन्दाखेरि दुईवटा, अनि पेयरमा गर्दा पनि मेल जेनाइटल 1 पेयर हुन्छ। यो पनि आस्क्ड क्वेसन हो है, सायद नर्सिङतिर सोधेको थियो होला है। अनि यो चाहिँ कति 18 सेगमेन्टमा ल्याट्रोभेन्ट्रली प्रेजेन्ट हुन्छ। अनि यिनीहरूको पोर्सको कुरा गर्ने भने मेल ग्यामेटको काम के हो? स्पर्म चाहिँ डिस्चार्ज गर्ने है। त्यसपछि जेनाइटल पेपिलिया अथवा कपुलेटरी पेपिलियाको कुरा गर्छ।
यिनीहरूमा दुई पेयर हुन्छ अनि सर्कुलर हुन्छ, स्मल हुन्छ र कोनिकल जेनाइटल पेपिलिया चाहिँ यिनीहरूमा फर्म भएको हुन्छ। कति? 17 र 19 सेगमेन्टको बिचमा है। यिनीहरू पनि भेन्ट्रली नै हुन्छ। त्यसपछि हेर, यिनीहरूमा सक्कर हुन्छ जसले हेल्प के गर्छ, दुईवटा वर्मलाई कपुलेसन बेलामा हेल्प गर्ने काम कसले गर्छ भन्दाखेरि सक्करले। अनि त्यही भएर यसलाई के भन्छ? कपुलेटरी पेपिलिया है। यो पनि भेरी भेरी इम्पोर्टेन्ट है, इम्पोर्टेन्ट भयो। अथवा हामीलाई क्वेसन के छ, कपुलेसन गर्न बेला अथवा फर्टिलाइजेसन गर्न बेलामा जुन कपुलेटरी प्याड हुन्छ त्यो चाहिँ होल्डिङ काम गर्न कसले गर्छ, त्यो चाहिँ सक्कर हो है। नेफ्रिडायोपोर, नेफ्रिडायोपोर भनेको के हो? यिनीहरू चाहिँ ओपनिङ, नेफ्रिडियाको ओपनिङ हो। अनि नेफ्रिडिया चाहिँ एक्सक्रेटरी अर्ग्यान हो अर्थवर्मको है। त्यसपछि large number of very minute nephridiopore चाहिँ फाउन्ड हुन्छ प्रत्येक सेगमेन्टमा एक्सेप्ट फर्स्ट 3 सेगमेन्ट है। यो पनि धेरैपल्ट सोधेको क्वेसन हो है, यो भन्दाखेरि फेमस क्वेसन हो है। चाहिँ कुन कुन सेगमेन्टमा चाहिँ नेफ्रिडियोपोर हुँदैन भन्दाखेरि फर्स्टको 3वटा सेगमेन्टमा नेफ्रिडियोपोर हुँदैन। अनि नेफ्रिडियोपोरको काम के हो? एक्सक्रेसन गर्ने र यो चाहिँ नेफ्रिडियाको ओपनिङलाई हामीले नेफ्रिडियोपोर भनेको छ। अनि मेटाबोलिक वेस्ट प्रोडक्ट चाहिँ रिलिज आउट हुन्छ थ्रु this पोरबाट, यिनीहरू कोही पोरबाट कुन कुन कम्पाउन्ड चाहिँ अथवा कुन एसिड चाहिँ यिनीहरूको एक्सक्रिएट गर्छ भनेर मैले क्वेसन तिमीलाई कमेन्टमा गर्ने भनेको थियो, त्यो पनि क्वेसन अब आउँछ है। र क्लाइटल रिजनमा कति हुन्छ? 2000 देखि 2500सम्म हुन्छ नेफ्रिडायोपोर। त्यसो भए हामीले यसलाई के भन्छौँ? Forest of nephridia. तर अदर चाहिँ नेफ्रिडायोपोर यो हो, यहाँ के 2000 देखि लिएर 2500सम्म हुन्छ। तर अर्को सेगमेन्ट अर्को मेटामियरमा हेर्ने हो भने एउटामा कति हुन्छ? 200 देखि 250। त्यही भएर यसलाई के भन्छ? क्लाइटेलर रिजन भन्छौँ। जुन हाम्रो कुन हो? 14, 15 र 16 segment. This pore are the aperture of integumentary nephridia है। त्यसपछि स्पर्मेथिकल पोरको बारेमा कुरा गर्छौँ हामीले। त्यसपछि अर्थवर्मको स्पर्मेथिकल पोरको कुरा गर्छौँ होइन। यो चाहिँ ओपनिङ हो स्पर्मेथिका अथवा स्पर्मेथिकल पोरको ओपनिङलाई हामीले के भनेको थियौँ? स्पर्मेथिकल पोर। यिनीहरू चाहिँ 4 पेयर हुन्छ है। यो पनि मोस्ट बी भयो अथवा 8वटा हुन्छ भनेर यो चाहिँ झुक्याउनलाई दिएको थियो। अप्सनमा 4 पनि हुन्छ, रेड पनि हुन्छ। अनि यदि पेयर दियो भने 4 पेयरमा लगाउने हो, यदि पेयर दिएन भने 8वटामा लगाउने हो है। यो पनि रिपिटली आस्क्ड क्वेसन हो होइन। अनि यो पनि भेन्ट्रली फाउन्ड भएको हुन्छ र इन्टर सेगमेन्ट्री कुन कुन ग्रुपमा हुन्छ भने 5 6 6 7 7 8 8 9 मा हुन्छ। यो मस्ट बी भयो है। हाइलाइट गरेको छु। 4 पेयरमा हुन्छ स्पर्मेथिकल पोर। यति बुझ्यो। यो चाहिँ स्पर्मेथिकल पोरको ओपनिङ हो। स्पर्मेथिकल पोरबाट तिमी बुझ्छौ। त्यसपछि यिनीहरूमा 4 जोडा हुन्छ अथवा यो चाहिँ कुन कुन सेगमेन्टमा हुन्छ भन्दाखेरि 5 6 6 7 7 8 र 8 9 मा हुन्छ। अनि स्पर्मेथिकल पोर चाहिँ स्पर्मेथिका कुन कुनमा आउँछ भन्दाखेरि प्रेजेन्ट भने 6 7 8 र 9 सेगमेन्टमा, जसलाई हामीले के भन्छौँ? स्पर्म ब्याग है। स्पर्म ब्याग वा अथवा स्पर्म रिसेप्टिकल। अनि यिनीहरूको काम के हो? स्पर्मलाई रिसिभ गर्ने अर्को अर्थवर्मबाट कपुलेसन बेलामा, र ताकि जति बेला जब क्रस फर्टिलाइजेसन हुन्छ अर्थवर्ममा, यो एउटा अर्थवर्म भयो अनि यो अर्को अर्थवर्म भयो, त्यति बेला स्पर्मको चाहिँ यसले स्टोर गर्छ र ककन फर्मेसन गर्ने हेल्प गर्छ, ताकि त्यहाँबाट न्यू अथवा फर्टिलाइजेसन भएर फेरि अर्को डेभलप होस् भनेर। अब डोर्सल पोरको बारेमा। डोर्सल पोर के हो? यिनीहरूमा मिनेट पोर हुन्छ है, अनि त्यो चाहिँ प्रेजेन्ट हुन्छ एउटा सेगमेन्टमा है। प्रत्येक इन्टरसेगमेन्टल ग्रुपमा चाहिँ के हुन्छ? एउटा चाहिँ मिनेट डोर्सल पोर हुन्छ, त्यसलाई हामीले डोर्सल पोर भनेको हुन्छ, जुन चाहिँ मिड यो बिचमा पाएको हुन्छ है। जुन चाहिँ यो यसको बिचमा, यसको बिचमा, यसको बिचमा यो ब्ल्याक ब्ल्याक छ नि, यो मेटामेयरलाई जोड्ने है, त्यसलाई हामीले डोर्सल पोर भनेको हुन्छ। यो चाहिँ हाम्रो कहाँ हुन्छ? 12 सेगमेन्टमा अथवा 13 सेगमेन्टमा देखि लिएर हाम्रो सेकेन्ड लास्ट सेगमेन्टसम्म है। हामीले के पढ्थ्यौँ? एन्टेरियर, यहाँदेखि यहाँसम्म हाम्रो एन्टेरियर इन्ड भयो। यहाँ चाहिँ त्यसपछि यहाँ चाहिँ त्यसपछि यो 14, 15, 16 भयो। यो पोस्टेरियरमा हाम्रो के हुन्छ भन्दाखेरि डोर्सल पोर भयो है। यताको हाम्रो 1देखि लिएर 13सम्म यो हाम्रो के भयो? भेन्ट्रल पोर है, सरी इन्टेरियर भयो, इन्टेरियर पोर हो है। त्यसपछि सिलोमिक फ्लुइड, सिलोमिक फ्लुइडको काम के हो? यसले चाहिँ रिलिज आउट गर्छ है थ्रु this पोर र किल गर्छ हार्मफुल ब्याक्टेरियाहरूलाई, लुब्रिकेन्ट्स, स्किनलाई मोस्ट गर्ने काम, रिस्पाइरेसनलाई कसको काम हो? सिलोमिक फ्लुइडमा, यो सिलोमिक फ्लुइडमा। र मलाई एउटा क्वेसन तिमीहरूले के भन, यिनीहरूमा अर्थवर्ममा कस्तो प्रकारको सिलोम हुन्छ? सुरुमा अप्सन एमा हेर असिलोमेट, अप्सन बीमा लेख स्युडोसिलोमेट, युरोसिलोमेट र तिन लास्टमा लेख ट्रुसिलोम अथवा यसलाई नै हामीले के भन्छ? यो सिलोमेट। यो चाहिँ मैले योभन्दा प्रिभियस लेक्चरमा एनिमल किङडम अथवा फाइलम पढाउँदा बेला पुरै क्लियरै भन्नेछु है। यो चाहिँ कमेन्टमा गर, जसको एन्सर हुन्छ, जसले एन्सर दिन्छ उसलाई मैले पिन गरेर हालिदिन्छु है। त्यसपछि डाइजेस्टिभ सिस्टममा अब पढाउँछु है। यो चाहिँ डाइरेक्ट 8 मार्कमा सोधिरहेको हुन्छ 11मा, होइन? सीमा पनि त्यतिकै इम्पोर्टेन्ट हुन्छ होइन। प्रोसेस ब्रेकिङ डाउन के गर्छ? कम्प्लेक्स इन्सोलुबल फुडलाई यिनीहरूले सिम्पलर सोलुबल फुडमा with the help of enzymes होस्, त्यसलाई हामीले के भन्छौँ? डाइजेसन भन्छौँ। अनि यो अर्ग्यानिजम कन्सर्न के गर्छ? डाइजेसन, त्यसलाई हामीले के भन्छौँ? डाइजेस्टिभ अर्ग्यान। जसले डाइजेसनमा हेल्प गर्छ जुन अर्ग्यानलाई, त्यसलाई हामीले डाइजेस्टिभ अर्ग्यान भन्छौँ। यिनीहरू कलेक्टिभली के भन्छौँ? डाइजेस्टिभ अर्ग्यान, अर्ग्यान मिलेर डाइजेस्टिभ सिस्टम हो। त्यसमा हेर, डाइजेस्टिभ सिस्टम अफ अर्थमा के के हुन्छ? एउटा एलिमेन्ट्री क्यानल र अर्को डाइजेस्टिभ ग्ल्यान्ड। अब एलिमेन्ट्री क्यानल, एलिमेन्ट्री क्यानल भनेको के हो? यो चाहिँ फुड पासिङ हुन्छ एउटा ट्युबबाट र यो चाहिँ लङ र स्ट्रेट हुन्छ र यो एक्सटेन्ड गर्छ माउथदेखि लिएर एनसम्म है। माउथलाई हामीले के भनेको थियो? कुन पार्ट? माउथ भयो हाम्रो पेरिस्टोमियम है। ल, अब यिनीहरूमा कुन कुन पार्ट हुन्छ? सुरुमा हुन्छ माउथ, जुन चाहिँ हाम्रो कुन हो? First segment, buccal cavity 1 र बिचको थर्ड अथवा मिड थर्ड सेगमेन्ट भन्छ। त्यसपछि आउँछ हाम्रो फ्यारेङ्स है। फ्यारेङ्स हाम्रो हुन्छ थर्ड र फोर्थ सेगमेन्टमा। त्यसपछि आउँछ ओसोफ्यागस। ओसोफ्यागस हाम्रो कुन कुन हो? 5देखि लिएर 7 सेगमेन्ट। गिजार्ड हाम्रो सिलेबसमा हेर्ने भने 8 सेगमेन्टमा है, 8 सेगमेन्टमा हो। अनि स्टोमक भन्दाखेरि 9देखि लिएर हाम्रो 13 सेगमेन्ट, 9देखि लिएर 13 सेगमेन्टमा हाम्रो स्टोमक हुन्छ। त्यसपछि इन्टेस्टाइन चाहिँ हाम्रो 14देखि लिएर लास्ट सेगमेन्टसम्म हुन्छ र यहाँ चाहिँ हाम्रो लास्ट सेगमेन्टमा भयो यहाँ। यहाँ हाम्रो फिगर तिमीहरूलाई फिगर चाहिँ 11मा छ भने यो चाहिँ मोस्ट इम्पोर्टेन्ट भिभिआई डायग्राम यो तिमीहरूलाई बनाउनै पर्यो। हेर्दै थियो तिमीहरूलाई कुन कुन सेगमेन्ट हुन्छ भनेर थाहा हुनै पर्यो र यदि कन्फ्युज हुन्छ भने तिमीले के भन्नुपर्छ, यसको सुरुको स्पेलिङ यसरी याद गर, तिमीहरूले MBPOGSI भनेर है। सुरुमा माउथ, त्यसपछि बकल क्याभिटी, फ्यारेङ्स, ओसोफ्यागस, गिजार्ड अनि स्टोमक र स्मल इन्टेस्टाइन है। ल, एलिमेन्ट्री क्यानल चाहिँ लङ ट्युब जस्तो हुन्छ र स्टार्ट हुन्छ माउथबाट र एन्ड हुन्छ एनसमा। यो त नर्मल कुरा हो। माउथ के हो? फर्स्ट ओपनिङ हो, फर्स्ट ओपनिङ हो एलिमेन्ट्री क्यानलको, जुन चाहिँ प्रेजेन्ट हुन्छ फर्स्ट सेगमेन्टमा, त्यसलाई हामीले के भन्छ? पेरिस्टोमियम अफ the body, जुन चाहिँ कहाँ हुन्छ? पेरिस्टोमियमको तल। त्यसपछि माउथ चाहिँ स्मल क्रिसेन्टिक एपर्चर हुन्छ, यो चाहिँ फिडिङमा हेल्प गर्छ। यो कुरा हामीले गरेको थियौँ। हाम्रो भयो पेरिस्टोमियम। यो फर्स्ट सेगमेन्टलाई हामीले के भनिन्छ? पेरिस्टोमियम र माथि हाम्रो भयो प्रोस्टोमियम, जुन चाहिँ प्रोस्टोमियम डिगिङमा हेल्प गर्छ, जुन चाहिँ बिफोर हुन्छ र प्रोस्टोमियम माउथनिर हुन्छ। बकल क्याभिटीको कुरा गर्ने भने बकल क्याभिटी चाहिँ थिन वाल हुन्छ, सर्ट ट्युब हुन्छ, जुन माउथको तल हुन्छ, जुन चाहिँ एक्सटेन्ड भएको हुन्छ कुन सेगमेन्टमा? फर्स्टदेखि लिएर पिछेको थर्ड सेगमेन्टसम्म है, मिड थर्ड सेगमेन्ट। अनि यसले दुईवटा र हाफ सेगमेन्टलाई कभर गरेको हुन्छ अथवा 2/3 पार्ट, दुई पार्टमा यसले 2.5 पार्ट अथवा 3 हाफ पार्ट कभर गरेको हुन्छ। यिनीहरूले फुडलाई इन्जेसनमा हेल्प गर्छ र फुडलाई कहाँ पठाउँछ? फ्यारेन्क्समा। त्यसपछि फ्यारेन्क्सको हाम्रो स्मल भयो अनि वाइड भयो, थिक वाल्ड हुन्छ। यिनीहरू मस्कुलर च्याम्बर हुन्छ यिनीहरूमा, जुन चाहिँ एक्सटेन्ड भएको हुन्छ कहाँबाट? थर्डदेखि लिएर फोर्थ सेगमेन्टमा। अनि यिनीहरूको काम के हो? वानदेखि हाफ सेगमेन्टलाई कभर गरेको हुन्छ। यो चाहिँ पियर सेप अथवा नसपाती सेपको हुन्छ। यो पनि मोस्ट इम्पोर्टेन्ट भयो। त्यसपछि यिनीहरू डिफ्रेन्सिएट हुन्छ buccal chamber by dorsal groove हुन्छ यिनीहरूमा। त्यसपछि ब्रेनमा पनि यिनीहरू प्रेजेन्ट हुन्छ। त्यसपछि ब्रेन पनि फ्यारेन्क्सको रिजनमा प्रेजेन्ट भएको हुन्छ। यिनीहरूमा दुईवटा च्याम्बर र फ्यारेन्क्स हुन्छ। त्यसपछि डोर्सल च्याम्बर र एउटा भेन्ट्रल च्याम्बर गरेर दुईवटा च्याम्बर भयो। त्यसपछि हामीले इनर डोर्सल साइड अफ फ्यारेन्क्सलाई के भन्छ भन्दाखेरि त्यहाँ सेलिभरी ग्ल्यान्ड हुन्छ है। र दुईवटा ल्याटरल इन्फोल्डिङलाई के भन्छ हामीले? सेल्स भनेर है। यो पनि इम्पोर्टेन्ट भयो। त्यसपछि र डोर्सल पार्ट अफ फ्यारेन्क्सलाई हामीले फ्यारेन्जियल वाल भन्छौँ र जुन चाहिँ केबाट बनेको हुन्छ भन्दा muscle fiber, connective tissue, blood vessel र सेलिभरी ग्ल्यान्डबाट। र सेलिभरी ग्ल्यान्ड सबभन्दा बढी कुन साइडमा हुन्छ भन्दाखेरि हामी इनर डोर्सल साइडमा परेको है। ल, अब सेलिभरी ग्ल्यान्ड चाहिँ हाम्रो युनिसेलुलर भयो र त्यसलाई हामीले के भन्छौँ? क्रोमोफिल सेल है। सेलिभरी ग्ल्यान्डलाई के भन्नु भयो? क्रोमोफिल सेल है। यो पनि भेरी इम्पोर्टेन्ट भयो। त्यसपछि क्रोमोफिल्सको काम के हो? सेलिभा सेक्रेट गर्ने है। सेलिभरी ग्ल्यान्डलाई नै जब हामीले क्रोमोफिल सेल भन्ने हो भने, क्रोमोफिललाई नै सेलिभा भन्यो भने यसको काम के हुन्छ? सेलिभा सेक्रेट गर्ने। जुन चाहिँ के के हुन्छ? प्रोटोलाइटिक इन्जाइम हुन्छ, जसमा चाहिँ हाम्रो प्रोटिएज भयो, जसलाई कन्भर्ट के गर्छ? प्रोटिनलाई एमिनो एसिडमा है। अनि म्युसिन चाहिँ अरू इन्जाइम हो जसको काम के हो? फुडलाई सफ्ट बनाउने है। म्युसिनको काम हो फुडलाई सफ्ट बनाउने। अनि यो प्रोटिनलाई चाहिँ सरी प्रोटिनलाई एमिनो एसिडमा प्रोटिएज इन्जाइमले गर्छ। त्यसपछि हेर, फ्यारेन्जियल वाल चाहिँ कनेक्टेड केबाट हुन्छ? ब्लड वाल, बडी वालसँग, त्यसमा मस्कुलर स्ट्यान्ड भएको हुन्छ। यिनीहरू कन्ट्र्याक्ट एन्ड डाइलेट हुन सक्छ र यिनीहरूले चाहिँ फ्यारेन्क्स के हुन्छ? कन्ट्र्याक्ट पनि हुनसक्छ अथवा डाइलेट सानो ठुलो हुनसक्छ। अनि यो यिनीहरूको काम के हो? सक्सन पम्प जस्तो काम गर्छ। सक्सन पम्प जस्तो केमा काम गर्छ भन्दाखेरि कसको काम हो? चाहिँ फ्यारेन्क्स। त्यसो भएर फ्यारेन्क्स चाहिँ सकिङ र पम्पिङ अर्ग्यान भयो खाना बेला, अथवा फ्यारेन्क्स हेल्प के गर्छ? Pumping food inside the mouth, माउथबाट फुडलाई पम्प गरेर ल्याउन काम गर्छ र यो चाहिँ ओसोफ्यागसलाई गएर दिन्छ है। आफ्नो टिएसओ फ्यारेन्क्स हो, फोटो अलिक क्लियर छैन, तिमीहरूले बुकबाट हेर्न सक्छौ। र ओसोफ्यागस भनेको चाहिँ हाम्रो यो न्यारो भयो, त्यसपछि इलोङ्गेटेड पार्ट हुन्छ, थिन वाल ट्युब यिनीहरूमा पनि हुन्छ। यो फिफ्थ, यो चाहिँ एट सेगमेन्टमा हुन्छ, फिफ्थदेखि सेभेन्थभन्दा पनि यो चाहिँ सरी ओसोफ्यागस फिफ्थदेखि लिएर यो सेभेन सेगमेन्टमा हुन्छ, ठिक छ। त्यसपछि यिनीहरू कभर गर्छ तिनवटा सेगमेन्टमा। अनि यो यसको ओसोफ्यागसलाई हामीले के भन्छ? फुड पाइप है। अनि यिनीहरूमा कुनै ग्ल्यान्ड हुँदैन र यो पछि गएर जुन फुड छ त्यसलाई कहाँ गर्छ? गिजार्डमा गएर पास गर्ने, ओसोफ्यागसबाट गिजार्डमा जान्छ। त्यसपछि गिजार्ड के हुन्छ हाम्रो? ओभल हुन्छ, हार्ड थिक वाल हुन्छ, हाइली मस्कुलर अर्ग्यान भयो। यिनीहरू एक्सटेन्ड हुन्छ एट सेगमेन्टमा मात्र है, एट सेगमेन्टमा। अनि यसले काम के गर्छ? दुईवटा सेगमेन्ट है, यसले चाहिँ एउटा सेगमेन्टलाई मात्र कभर गरेको हुन्छ हाम्रो सिलेबस अनुसार। अनि यिनीहरूमा के हुन्छ? इनर लाइनिङ हुन्छ, क्युटिकल हुन्छ, जुन चाहिँ हार्डेस्ट पार्ट हो एलिमेन्ट्री क्यानलको। क्युटिकल हाम्रो कुन हो? हार्डेस्ट पार्ट हो भनेर पनि यहाँबाट पनि क्वेसन सोध्न सक्यो। त्यसपछि हेर, इन्टरनली के हेर्न थाहा हुनु पऱ्यो भने यिनीहरूमा काइटिनको क्युटिकल हुन्छ, जसले हेल्प के गर्छ? मेकानिकल डाइजेसनमा, फुड मेटेरियलको मेकानिकल डाइजेसनमा काइटिनियस क्युटिकलको काम हो है, क्युटिनियस क्युटिकलको काम हो। त्यसपछि यिनीहरूले ग्राइन्डिङ गर्छ सोल पार्टिकललाई र डिकेइङ लिभरलाई पनि। अनि ग्राइन्डिङ मसिन भनेर कसलाई भन्छ भन्दाखेरि हामीले यो भयो हाम्रो टेनियस क्युटिकल है, जुन चाहिँ पछि गएर स्टोमकमा गएर पठाउने काम गर्छ। त्यसपछि अब स्टोमक के हाम्रो न्यारो भयो, थिन वाल ट्युब हो। यो वाइडर ओसोफ्यागसभन्दा ठुलो हुन्छ, जुन चाहिँ हाम्रो 9देखि लिएर यो चाहिँ 9देखि लिएर 13 सेगमेन्टमा हुन्छ। यसले चाहिँ चारवटा सेगमेन्टलाई कभर गरेको हुन्छ र यो चाहिँ हाइली भास्कुलर हुन्छ र ट्युबुलर स्ट्रक्चरको हुन्छ। यो चाहिँ लङ्गिट्युडनली इन्टरनल फोल्ड हुन्छ र यिनीहरूमा भेरियस टाइप अफ ग्ल्यान्ड हुन्छ, जसलाई हामीले के भनेको थियो, कसरी याद गर, हेर CAP भनेर याद गर, जुन चाहिँ हाम्रो क्याल्सिफेरस ग्ल्यान्ड हो, त्यसपछि एमाइलोटिक ग्ल्यान्ड, त्यसपछि हाम्रो प्रोटोलाइटिक ग्ल्यान्ड है। अब हेर, तिनटै पेयर अफ क्याल्सियस ग्ल्यान्डको काम के हो? यो चाहिँ 10 र 12 सेगमेन्टमा प्रेजेन्ट हुन्छ, जसले काम के गर्छ? कार्बोनेट अफ लाइम, लाइमको कार्बोनेटलाई प्रड्युस गर्ने काम गर्छ र त्यसपछि यिनीहरूले न्युट्रलाइजिङ काम गर्ने गर्छ, जुन चाहिँ एसिड र बेस अथवा ह्युमस मिलेर न्युट्रलाइज हुने काम गर्छ। त्यसपछि यसले के सिक्रेट गर्छ भन्दाखेरि हाम्रो क्याल्सियम है। यसको काम के हो? क्याल्सियम सिक्रेट गर्ने फ्लुइडमा, ताकि न्युट्रलाइज होस् जुन चाहिँ अर्थवर्मले खाना खाएको हुन्छ अथवा फुड जुन इन्जेस्टेड भएको हुन्छ, त्यसलाई न्युट्रलाइज गर्ने काम कसको हो भन्दाखेरि ह्युमस है। यसले क्याल्केरियस सिक्रेट गर्छ है। अथवा एमोलिटिक ग्ल्यान्ड, एमोलिटिक ग्ल्यान्डको काम के हो? यसले के सिक्रेट गर्छ? गर्छ कार्बोहाइड्रेटको डाइजेसनमा है। त्यसपछि प्रोटियोलाइटिक ग्ल्यान्डको काम के हो? यसले चाहिँ सिक्रेट गर्छ प्रोटियोलाइटिक इन्जाइम। यसको काम के हो? डाइजेसन अफ प्रोटिन। प्रोटिनबाट केमा कन्भर्ट गर्छ यसले? एमिनो एसिड, एमिनो एसिड हो है। स्टोमक, त्यसपछि स्टोमकबाट फुड कहाँ जान्छ? इन्टेस्टाइनमा है। यहाँ क्याल्सिफेरस ग्ल्यान्ड, यसको काम के थियो भन्दाखेरि यसले चाहिँ न्युट्रलाइज गर्छ है, फुडलाई न्युट्रलाइज गर्छ, एसिड र म्युकस मिलेर फुडलाई न्युट्रलाइज गर्छ। अनि एमाइलेटिकको काम के हो? यसले चाहिँ कार्बोहाइड्रेटलाई डाइजेस्ट गर्छ, कार्बोहाइड्रेटलाई डाइजेस्ट। अनि त्यसपछि हाम्रो प्रोटोलाइटिक ग्ल्यान्ड, यसको काम के हो? प्रोटोलाइटिक भनेको प्रोटिनलाई डाइजेस्ट गर्ने र एमिनो एसिड बनाउने। त्यसपछि चाहिँ हामीले इन्टेस्टाइन, इन्टेस्टाइन चाहिँ हाम्रो भेरी लङ हुन्छ, वाइड ट्युब हुन्छ। यिनीहरू चाहिँ 14 सेगमेन्टदेखि चाहिँ लास्ट सेगमेन्टमा जान्छ है। यहाँ 14 सेगमेन्ट टु लास्ट सेगमेन्टको एन्डसम्म जान्छ। त्यसपछि इन्टरनली हेर्न पनि यिनीहरू हाइली फोल्डेबल हुन्छ, जसमा चाहिँ भेरियस टाइप अफ ग्ल्यान्डहरू हुन्छ। यो फोल्डिङलाई हामीले के भन्छौँ? भिल्ली है। फोल्डिङलाई हामीले भिल्ली भन्छौँ। त्यसपछि यो जुन भिल्ली छ, यसले के गर्छ? इन्क्रिज हुन्छ इफेक्टिभ एरिया अथवा एब्जर्प्सन सर्फेस एरिया बढाउने काम कसको हुन्छ भन्दाखेरि भिल्लीको है। इन्टेस्टाइन चाहिँ डिभाइड भएको हुन्छ तिनवटा पार्टमा। सुरुमा के आयो? प्रिटिफ्लोसोलार रिजन, त्यसपछि आयो टिफ्लोसोलार रिजन र लास्टमा हाम्रो पोस्ट टिफ्लोसोलार रिजन है। अब हेर, प्रिटिफ्लोसोलार रिजन भनेको कस्तो रिजन हो है? यिनीहरूमा 15देखि 27, 26 सेगमेन्टमा प्रेजेन्ट हुन्छ। अनि भिली भएको प्रिटिफ्लोसोलारमा भिली हुन्छ, तर टिफ्लोसोल हुँदैन है। यहाँबाट पनि क्वेसन सोध्न सक्यो, कुनमा चाहिँ टिफ्लोसोल हुँदैन भन्दाखेरि हामीले प्रिटिफ्लोसोलार भन्छौँ है। त्यसपछि यो सर्ट कोनिकल प्रोजेक्सन लाइक हुन्छ, जुन चाहिँ 26 सेगमेन्टमा हुन्छ, त्यसलाई हामीले के भन्छौँ? इन्टेस्टिनल केका है। अनि इन्टेस्टिनल केकाको काम जुन चाहिँ फरवर्ड पछि गएर कति हुन्छ? 23rd सेगमेन्टसम्म, जसको काम सिक्रेट गर्ने एमाइलेज। एमाइलेजले के काम गर्छ भन्दाखेरि कार्बोहाइड्रेटको डाइजेसन है। त्यसपछि टिफ्लोसोलार रिजन, टिफ्लोसोलार कुन भयो? हाम्रो 26 सेगमेन्टमा प्रेजेन्ट हुन्छ, तर 20 सेगमेन्टदेखि लिएर इन फ्रन्टदेखि लास्टको 23rd र 25th सेगमेन्टको माथिसम्म हुन्छ है। त्यसपछि यिनीहरूमा भिली पनि हुन्छ र टिफ्लोसोल पनि हुन्छ। टिफ्लोसोलको काम के हो? लार्ज सर्फेस एरिया हुन्छ यिनीहरूको, लार्ज इन्टरनल मेडियन हुन्छ फर जुन चाहिँ डर्सल वाल अफ इन्टेस्टाइनमा हुन्छ, जसमा लङ्गिट्युडनल रिजको काम गर्छ लङ्गिट्युडनल। त्यसपछि टिफ्लोसोलको काम के हो?
सर्फेस एरिया इन्टेस्टाइनको बढाउने काम हो है। पोस्ट टिफ्लोसोलर रिजन यो चाहिँ 23rd, लास्टको 23rdदेखि लिएर 25 सेगमेन्टसम्म हुन्छ। त्यसलाई हामीले के भन्छौँ? रेक्टम है। पोस्ट टिफ्लोसोलरलाई रेक्टम भन्छौँ। त्यसपछि इन्टेस्टिनल भिली हुन्छ र टिफ्लोसोल दुवै चाहिँ एब्सेन्ट हुन्छ है। यदि तिमीलाई टिफ्लोसोल मात्र एब्सेन्ट भन्यो भने, टिफ्लोसोल मात्र एब्सेन्ट भन्दाखेरि हाम्रो के भन्छ? प्री टिफ्लोसोलमा है। तर पोस्ट टिफ्लोसोलमा के हुन्छ? हाम्रो टिफ्लोसोल पनि एब्सेन्ट भयो र इन्टेस्टाइन भिली पनि है। तिमीलाई यदि प्री टिफ्लोसोलको भनेर भन्दाखेरि भिली प्रेजेन्ट है, भिली प्रेजेन्ट तर टिफ्लोसोल एब्सेन्ट भनेको प्री टिफ्लोसोलर हो। र पोस्ट टिफ्लोसोलमा इन्टेस्टाइनल भिली पनि र टिफ्लोसोल दुवै एब्सेन्ट भएको रिजन हो है। त्यसपछि यिनीहरूले के स्टोर गर्छ भन्दाखेरि पेलेट है, जसले त्यसपछि कहाँ जान्छ? एनएसमा। एनएसमा के भयो? लास्ट सेगमेन्ट भयो अथवा लास्ट ओपनिङ भयो, लास्ट सेगमेन्ट भयो। स्मल राउन्ड एपर्चर हुन्छ। यिनीहरू लास्ट सेगमेन्ट एलिमेन्ट्री क्यानलको भयो जुन चाहिँ लास्ट सेगमेन्टमा प्रेजेन्ट हुन्छ, अथवा यसलाई हामीले एनल सेगमेन्ट भन्छौँ, जसले के गर्छ? अनडाइजेस्टेड फुडलाई पास आउट गर्ने काम गर्छ है, अथवा कास्टिङको वर्म कास्टिङ भन्छ त्यसलाई हामीले है। यो पनि मोस्ट इम्पोर्टेन्ट भयो। र अब हामीले के छ इन्टेस्टिनल केकम भनेको के हो है, कसरी केकम इन्टेस्टिनल केकम भनेको हाम्रो यो 26 सेगमेन्टमा हुन्छ र दुईवटा ल्याटरल फिङ्गर लाइक प्रोजेक्सन हुन्छ है। यो जुन हाम्रो यो फिङ्गर लाइक प्रोजेक्सन हो जसलाई हामीले के भन्छ? इन्टेस्टिनल केकम। यो चाहिँ फरवर्ड हुन्छ 22nd, यो चाहिँ 22nd अथवा 23rd सेगमेन्टसम्म फरवर्ड हुन सक्छ अथवा जान सकिन्छ भनेर बुझ्छ, त्यसलाई हामीले इन्टेस्टिनल केकम भन्छ। अनि यो चाहिँ हाइली ग्ल्यान्डुलर हुन्छ। त्यसपछि यसले सिक्रेट के गर्छ? एमोलाइटिक इन्जाइम अथवा एमाइलेज, जसको काम के हो? कार्बोहाइड्रेटलाई डाइजेस्ट गर्ने। त्यसपछि टिफ्लोसोल भनेको हो। टिफ्लोसोल एउटा मिडियन डोर्सल मस्कुलर फोल्ड हो जसको प्रोजेक्सन के हुन्छ? इन्टेस्टाइनमा है। त्यसलाई हामीले के भन्छ? टिफ्लोसोल। अनि यसले के गर्छ? सर्फेस चाहिँ इन्टेस्टाइनको सर्फेस एरिया बढाउने काम गर्छ है, ताकि एब्जर्प्सन होस् भनेर। टिफ्लोसोल हाम्रो के हो? सेकेन्ड पार्ट हो इन्टेस्टाइनको, जुन चाहिँ लाइज कहाँ हुन्छ? 27 सेगमेन्टदेखि लिएर फ्रन्टको 23rd अथवा 25 सेगमेन्टसम्म है। त्यसपछि टिफ्लोसोलको कारण के हुन्छ? इन्टेस्टाइनल अथवा डिभाइडेड भएको हुन्छ तिनवटा पार्टमा टिफ्लोसोलले गर्दा है। तिनवटा कुन कुन पार्टमा? सुरुमा हामीले प्री टिफ्लोसोलर रिजन, त्यसपछि टिफ्लोसोलर रिजन र पोस्ट टिफ्लोसोलर पार्ट। प्री टिफ्लोसोलर हाम्रो 15 सेगमेन्टदेखि लिएर 26 सेगमेन्टसम्म भयो। त्यसपछि टिफ्लोसोलर हाम्रो 27देखि लिएर माथिको 23rd अथवा 25th सेगमेन्टसम्म हुन्छ। अनि पोस्ट टिफ्लोसोल भनेको लास्टको 23rdदेखि लिएर 25th segment भयो, त्यसलाई हामीले रेक्टम पनि भन्छौँ पोस्ट है। प्रीमा के थियो हाम्रो? दुईवटा कुरा एब्सेन्ट, एउटा कुरा प्रेजेन्ट थियो र एउटा कुरा भिली चाहिँ प्रेजेन्ट थियो, भिली प्रेजेन्ट थियो, तर यसमा एउटा कुरा एब्सेन्ट थियो। अनि पोस्ट टिफ्लोसोलरमा पनि भिली एब्सेन्ट थियो र अझै एउटा जस्ट टिफ्लोसोल है। अनि यसमा चाहिँ पोस्टमा टिफ्लोसोल पनि एब्सेन्ट भयो। यसमा टिफ्लोसोल दुवैमा एब्सेन्ट भयो है। जब भिली प्रेजेन्ट र टिफ्लोसोल पनि एब्सेन्ट, त्यसलाई हामीले के भन्छ? Pre typhlosolar region. Post typhlosolar villi absent र टिफ्लोसोलर पनि एब्सेन्टलाई पोस्ट टिफ्लोसोलर रिजन भन्छ। र अब डाइजेस्टिभ ग्ल्यान्डको कुरा है। डाइजेस्टिभ ग्ल्यान्डमा सबभन्दा पहिला हामीले फ्यारेन्जियल ग्ल्यान्डको फ्यारेन्जमा के के हुन्छ? मस्कुलर हुन्छ, ग्ल्यान्डुलर हुन्छ र यिनीहरू मस्कुलर मास अफ जुन चाहिँ रुफ अफ फ्यारेन्क्समा हुन्छ। त्यसपछि यो ग्ल्यान्डुलर रिजनलाई हामीले के भन्छ? क्रोमोफिल। क्रोमोफिलको काम के हो? सिक्रेट गर्ने म्युकस है। यिनीहरूले म्युकस सिक्रेट गर्छ ल्युमेन अफ फ्यारेन्क्सनिर। त्यसपछि सेलेभामा के हुन्छ? म्युकस हुन्छ, जसले के गर्छ? फुडलाई लुब्रिकेसन अथवा फुडलाई यो म्युकस जस्तो बनाउने काम गर्छ। र प्रोटोलाइटिक इन्जाइमको काम के हो? प्रोटिनलाई डाइजेसन गरेर एमिनो एसिडमा कन्भर्ट गर्ने। त्यसपछि आयो ग्यास्ट्रिक ग्ल्यान्ड। ग्यास्ट्रिक ग्ल्यान्डमा के थाहा हुनु पर्यो भने यसले ग्यास्ट्रिक फ्लुइडहरू सिक्रेट गर्छ, जस्तो प्रोटोलाइटिक इन्जाइम जसले प्रोटिनको डाइजेसनमा हेल्प गर्छ। त्यसपछि यिनीहरूमा क्याल्सिफेरस ग्ल्यान्ड पनि हुन्छ जसले के प्रड्युस गर्छ? क्याल्सियम र कार्बन डाइअक्साइड। र क्याल्सियमले के न्युट्रलाइज गर्छ भन्दा acidic nature of food in the stomach अथवा क्याल्सियमको काम के हो? न्युट्रलाइज गर्ने एसिड मिडियमलाई। र क्याल्सियम र कार्बन डाइअक्साइड कसले प्रड्युस गर्छ भन्दाखेरि यो क्याल्सिफेरस ग्ल्यान्ड हो। अब इन्टेस्टिनल ग्ल्यान्ड, इन्टेस्टाइनमा कुन कुन हुन्छ है, र यसले इन्टेस्टिनल फ्लुइड सिक्रेट गर्छ जस्तो प्रोटोलाइटिक, त्यसपछि एमाइलाइटिक र लिपोलाइटिक इन्जाइम्सहरू, जसको काम के भयो? प्रोटोलाइटिकको प्रोटिनको डाइजेस्टमा, एमिलोलाइटिकको कार्बोहाइड्रेटको डाइजेस्टमा र लिपोलाइटिकको लिपिडको डाइजेसनमा है काम गर्नुपर्छ। त्यसपछि एउटा इन्टेस्टाइनमा के के हुन्छ? यिनीहरूमा एउटा काइटिनेज र सेलुलेज इन्जाइम भन्ने हुन्छ जसले के गर्छ? काइटिनेजको काम के हो? काइटिनबाट काइटिनको डाइजेसनमा हेल्प गर्ने र सेलुलोजको काम के हो? सेलुलोजलाई डाइजेस्टिभ गर्ने है। यो चाहिँ धेरै इम्पोर्टेन्ट भयो। यसमा के याद गरेर तिमीले इन्टेस्टाइनल फ्लुइडमा के हुन्छ? सुरुमा प्रोटोलाइटिक, एमिलोलाइटिक र लिपोलाइटिक। प्रोटोलाइटिकको प्रोटिनमा डाइजेस्ट गर्ने, एमिलोलाइटिकको कार्बोहाइड्रेट अथवा एमाइलेज भन, अनि लिपोलाइटिकको लिपिड। त्यसपछि यो काइटेनिया र सेलुलोज इन्जाइम पनि प्रड्युस गर्छ। पाँचवटा इन्जाइम प्रड्युस गर्ने भयो र यिनीहरूको नामबाटै क्लियर छ कसले कुन कुन चाहिँ ग्ल्यान्ड चाहिँ सिक्रेट गर्छ। र अब इन्टेस्टिनल के है, यसमा चाहिँ यो चाहिँ स्मल हुन्छ, ट्युबुलर हुन्छ, आउटवर्डबाट यो चाहिँ 26 सेगमेन्टबाट हुन्छ र एक्सटेन्डेड भएको हुन्छ 22nd लिएर 23rd सेगमेन्टसम्म। यिनीहरू चाहिँ रिच सप्लाई हुन्छ ब्लड भेसललाई र इन्टर्नली केबाट हुन्छ? भिलीबाट है। र यिनीहरूको काम के हो? डाइजेस्टिभ फ्लुइड सिक्रेट गर्ने, जसमा चाहिँ एमिलोलाइटिक जसले एमाइलेज अथवा कार्बोहाइड्रेट चाहिँ डाइजेसन गर्नमा हेल्प गर्छ। अब फिजियोलोजी अफ डाइजेसन, डाइजेसनको फिजियोलोजी यो चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ यसलाई पनि 8 मार्कमा क्लास 11मा सोधिराखेको हुन्छ। मेकानिकल डाइजेसनमा के के हुन्छ? फुड एन्ड फिडिङ मेकानिजम जसलाई हामीले इन्जेसन गर्छौँ अथवा खाना चाहिँ लिनु भन्छौँ है। Taking in the food into the buccal chamber है थ्रु माउथ, त्यसलाई हामीले के भन्छौँ? इन्जेसन। इन्जेसन भनेको के बुझ? जुन चाहिँ माउथबाट चाहिँ जुन फुड गयो बकल च्याम्बरलाई, त्यसलाई हामीले इन्जेसन भन्यौँ। अनि अर्थवर्म चाहिँ के हो? हाम्रो डेट्रिभोरस एनिमल हो। डेट्रिभोर भनेको जुन चाहिँ फिडिङ गर्छ डेड र डिकेइङ अर्ग्यानिजमलाई, त्यसलाई हामीले के भन्छौँ? डेट्रिभोर। अनि यो चाहिँ डाइरेक्टली फिड गर्छ कि अल्गी, मस र सिड र अथवा सिडलिङहरूमा जुन चाहिँ भर्खर सिडहरू हुन्छ त्यहाँबाट डाइजेसन लिने काम गर्छ अथवा फुड लिने काम गर्छ। त्यसपछि वाइल फिडिङ, जति बेला खाना खान्छ त्यति बेला बकल च्याम्बर चाहिँ इभर्टेड आउट हुन्छ है। त्यसपछि माउथ र सोइलमा डेड र डिकेइङ सब्सटान्स हुन्छ, त्यसलाई चाहिँ तलतिर कसले सकिङ एक्सन अफ फ्यारेङ्सले खाने काम गर्छ है। त्यही भएर अर्थवर्म इन्जेस्ट के गर्छ? अर्थवर्मको यो जुन मुख छ मुखबाट बढी के जान्छ? लार्ज एमाउन्ट अफ सोइल जान्छ, ताकि त्यहाँबाट डेड र डिकेइङ सब्सटान्सहरूले गर्दाखेरि उसलाई न्युट्रियन्ट्स प्रोभाइड होस् भनेर। डाइजेसनमा के भन्छौँ हामीले? जुन चाहिँ कम्प्लेक्स अर्ग्यानिक मेटेरियललाई हामीले के गर्छौँ? सिम्पल फर्ममा जुन चाहिँ इन्सोलुबल हुन्छ है, कम्प्लेक्समा इन्सोलुबल, जुन कम्प्लेक्स इन्सोलुबल प्रोडक्टलाई हामीले सिम्पल अथवा यसलाई नै सोलुबलमा जान्छ, त्यसलाई हामीले के भन्छौँ? डाइजेसन, सिम्पल प्रोसेस भनेर। त्यसपछि इन्जेस्टेड फुड चाहिँ यसमा के हुन्छ? कन्डक्टिङ च्याम्बरमा जान्छ फ्यारेन्क्समा, त्यसलाई चाहिँ के एक्ट गर्छ? प्रोटोलाइटिक इन्जाइम। प्रोटोलाइटिक इन्जाइमको काम के हो? फ्यारेन्क्सबाट हुन्छ र यसले के गर्छ? प्रोटिनको डाइजेस्ट गर्नमा हेल्प गर्छ। त्यसपछि फुड इन्टर हुन्छ गिजार्डमा। गिजार्ड चाहिँ मेकानिकल डाइजेसन भन्छ। त्यहाँ ग्राइन्डिङ अफ गिजार्ड हुन्छ अथवा ग्राइन्डिङ मसिनबाट यसलाई भन्छ। त्यसपछि फाइनली म्यास्टिकुलेटेड हुन्छ, फुड कहाँ इन्टर हुन्छ? स्टोमकमा इन्टर र स्टोमकमा के हुन्छ? केमिकली डाइजेसन हुन्छ, त्यहाँ चाहिँ केमिकलहरू निस्किन्छ। त्यहाँ कुन कुन हुन्छ? एउटा प्रोटोलाइटिक इन्जाइम, त्यसलाई हामीले ट्रिप्सिन भन्छ। अनि प्रोटोलाइटिक प्रोटिन निकाल्ने भयो, एमाइलेजले कार्बोहाइड्रेट, यिनीहरू चाहिँ के गर्छ? हेमोलाइटिक इन्जाइम है। त्यसपछि क्याल्सिफेरस ग्ल्यान्डले के सेक्रेट गर्छ? क्याल्सियम, जसले के गर्छ? न्युट्रलाइज गर्छ एसिडहरूलाई स्टोमकमा। त्यसपछि पार्सियली जुन चाहिँ पार्सियली डाइजेस्टेड फुड जुन छ, जुन चाहिँ प्रिटिफ्लोसोलर रिजनमा जान्छ। प्रिटिफ्लोसोलर जहाँ भिली प्रेजेन्ट हुन्छ अथवा यिनीहरूमा लार्ज सर्फेस एरिया हुनेको र टिफ्लोसोल सरी भिली प्रेजेन्ट भयो र टिफ्लोसोल एब्सेन्ट भयो। र त्यसपछि यिनीहरू कम्प्लिटली कहाँ जान्छ? इन्टेस्टिनल इन्जाइममा। त्यहाँ फेरि गएर के हुन्छ? कार्बोहाइड्रेटको चाहिँ डाइजेसन हुन्छ ग्लुकोजमा, एमाइलेज सेलुलोज हुन्छ। र त्यसपछि फेरि ग्लुकोजलाई सेलुलोजले यहाँ चाहिँ रिभर्स अथवा भाइस भर्सा हुने भयो। कार्बोहाइड्रेटलाई डाइजेस्ट हुन्छ ग्लुकोजमा, एमाइलेजले गर्छ। फेरि एमाइलेजबाट फेरि ग्लुकोज र ग्लुकोजबाट सेलुलोजमा हुन्छ। त्यसपछि गएर प्रोटिन कन्भर्टेड हुन्छ एमिनो एसिडमा, ट्रिप्सिनले गर्छ र फ्याट चाहिँ कन्भर्ट हुन्छ फ्याटी एसिडमा ग्लाइकोलको एक्सन अथवा लाइपेजले। र फाइनली त्यसपछि डाइजेसन हाम्रो कम्प्लिट हुन्छ इन्टेस्टाइनमा। र जुन प्रोटिन थियो, प्रोटिनबाट पेप्टोन्स र प्रोटियोज बन्यो, जुन चाहिँ पेप्सिन इन्जाइमले बन्यो। त्यसपछि जुन सुक्रोज छ, जसलाई ग्लुकोज र फ्रुक्टोजमा सुक्रेजले बनायो। त्यसपछि फेरि ल्याक्टोजलाई ल्याक्टेज इन्जाइमले ग्लुकोज र ग्यालेक्टोजमा बनायो। माल्टोजलाई म्याल्टेज इन्जाइमले ग्लुकोजमा कन्भर्ट गर्यो। फ्याटलाई लास्टमा लाइपेजले फ्याटी एसिड र ग्लिसरोलमा कन्भर्ट गर्यो। त्यसपछि आयो एब्जर्प्सन। एब्जर्प्सन भनेको के भयो? चाहिँ फुड चाहिँ इन्टर हुन्छ सिलोमिक फ्लुइडमा, कहाँबाट? इन्टेस्टिनल ल्युमेनबाटदेखि लिएर सिम्पल एपिथेलियमबाट है। एब्जर्प्सन चाहिँ यसमा फुडको एब्जर्प्सन कहाँ हुन्छ? दुईवटा मेथडबाट हुन्छ, एउटा प्यासिभ भन्छ र एउटा एक्टिभ एब्जर्प्सन। र प्यासिभ एब्जर्प्सनलाई डिफ्युजन भन्छ र अर्को एक्टिभ एब्जर्प्सन, जसमा भिली र टिफ्लोसोल अथवा प्री टिफ्लोसोलर रिजनमा बाट एब्जर्ब गर्छ डाइजेस्टेड फुड, त्यसलाई हामीले के भन्छ? Active absorption. अनि प्यासिभ भनेको के हुन्छ? डिफ्युजनबाट गएको हुन्छ। त्यसपछि जुन चाहिँ डिस्ट्रिब्युसन अफ डाइजेस्टेड फुड हुन्छ, त्यो चाहिँ सेल र टिस्युमा गएर चाहिँ डिस्ट्रिब्युट हुन्छ। र त्यसको काम के हो? सिलोमिक फ्लुइड र ब्लडबाट ब्लडको प्रोसेसबाट डिस्ट्रिब्युट हुने। त्यसपछि डाइजेस्टेड फुड इन्टर कहाँ हुन्छ? सिलोमिक फ्लुइडमा भएको जुन चाहिँ डाइजेस्टेड फुड हुन्छ र ब्लडले के ट्रान्सपोर्ट गर्छ भन्दाखेरि सेल र टिस्यु अफ the body है। त्यसपछि इजेसनको कुरा जुन चाहिँ इलिमिनेसन गर्छ अनडाइजेस्टेड फुड मेटेरियललाई एनसबाट, त्यसलाई हामीले के भन्छ? इजेसन। अनि पोस्ट टिफ्लोसोलर रिजनमा के हुन्छ, के हेल्प गर्छ भन्दाखेरि फर्मेसन अफ फेकल म्याटर है, by the reabsorption of water, वाटरको रिएब्जर्प्सनबाट अनडाइजेस्टेड फुडलाई के भन्छ हामीले? कन्सोलिडेसन है। फेकल मेटेरियल जुन हुन्छ, जुन चाहिँ रिमुभ हुन्छ एनएसमा in the form of pellet, जसलाई के भन्छ? वर्म कास्टिङ हामीले गर्नेछौँ। अब हेर, बडी वाल अफ अर्थवर्म चाहिँ फाइभ मार्क्स। आउटर मोस्टलाई के भयो? हाम्रो म्युकस ग्ल्यान्ड भयो। त्यसपछि क्युटिकल भयो, जुन चाहिँ हामीले सिधा पढ्ने बेलामा पढेको थियौँ। त्यसपछि र यिनीहरूमा यो बसल च्याम्बर भयो, जुन चाहिँ हुन्छ बेसमेन्ट माथि, बेसमेन्ट मेम्ब्रेनको माथि हुन्छ, त्यसलाई हामीले बसल च्याम्बर भयो। र जुन चाहिँ बेसल, सानोलाई बेसल भन्यो भन्दाखेरि यो ठुलो जुन छ त्यसलाई हामीले के भन्छ? सपोर्टिङ सेल है, सपोर्टिङ सेल भयो। त्यसपछि यसमा एउटा अरू अरू कलरको यो चाहिँ एउटा स्पेसिफिक यो चाहिँ अल्बुमिनस ग्ल्यान्ड, जुन चाहिँ इम्ब्रोयोनिक स्टेजमा हेल्प गर्छ। यो के भयो? म्युकस ग्ल्यान्ड। म्युकस ग्ल्यान्ड के भयो? यसले के काम गर्छ? एसिडलाई सिक्रेट गर्ने अथवा न्युट्रलाइज गर्ने काम गर्छ। त्यसपछि हाम्रो सर्कुलर मसल हुन्छ र लङ्गिट्युडनल मसलको कुरा गर्छौँ है। र सर्कुलर मसल स्ट्रेन्थ कहाँ बस्छ? पेराइटल अथवा पेरिटोनियममा। बडी वाल अफ अर्थवर्म र बडी वाल अफ अर्थवर्म के भन्छ? इन्टर्नल पार्ट्स र यसले के गर्छ? बडी वाललाई प्रोटेक्सनमा प्रोभाइड गर्छ। त्यसपछि म्युकसको काम के हो? प्रोटेक्ट गर्ने बडी वाल ब्याक्टेरियाबाट अथवा यसले डाइरेक्ट न्युट्रलाइज गर्ने अथवा यसले ब्याक्टेरियाबाट भयो अथवा अदर प्याथोजन अल्गीबाट भयो, जुन चाहिँ कहाँ लगाइदिन्छ भनेको सेल वालमा। म्युकसको काम के हो भन्दाखेरि यसले चाहिँ स्किनलाई मोइस्ट काम गर्ने काम गर्छ। त्यसपछि बडी वालको काम के हो? यो आफैमा एउटा रिसेप्टर अर्ग्यान हो अथवा यसमा फिल हुन्छ भनेर बुझ्नु है। कुनै यसमा एब्सेन्ट भयो भने चाहिँ सबभन्दा पहिला स्किनलाई नै थाहा हुन्छ भनेर बुझ्नु। त्यसपछि बडी वालमा के हुन्छ? क्युटिकल हुन्छ, एपिडर्मिस हुन्छ, त्यसपछि म्युकोसलेटर हुन्छ र सिलोमिक एपिथेलियल है। अब क्युटिकलको कुरा गर्ने हो भन्दाखेरि क्युटिकलमा हेर, क्युटिकल चाहिँ नन सेलुलर लेयर हो, यसमा सेल हुँदैन र यसले के गर्छ, इन्टायर बडीलाई कभर गरेको हुन्छ है। क्युटिकल सबैमा हुन्छ, कुन कुन सेगमेन्टमा हुँदैन भनेर कमेन्ट गरेर मैले तिमीलाई भनेको थिएँ। कुन कुन हामीले 14, 15 र 16 सेगमेन्टमा क्लाइटेलम हुँदैन। अनि क्युटिकल चाहिँ केबाट बनेको हुन्छ, कोलाजन र जेलाटिन है। यो पनि मोस्ट इम्पोर्टेन्ट हो, फ्रिक्वेन्टली आस्क्ड क्वेसन हो, फेमस क्वेसन हो। क्युटिकल केबाट बनेको हुन्छ, कोलाजन र जेलाटिनबाट। क्युटिकलको काम के हो, यो चाहिँ अन्डरलाइङ एपिडर्मिस हो। यसले के काम गर्छ, प्रोटेक्सन दिने काम गर्छ इनर बडी पार्ट्सहरूमा। अब एपिडर्मिसको कुरा, एपिडर्मिसमा के थाहा हुनुपर्ने भन्दाखेरि यो चाहिँ सिङ्गल लेयरबाट फर्म बनेको हुन्छ। यिनीहरू चाहिँ थिक इक्टोडर्म हुन्छ र एपिथेलियल सेलहरू यिनीहरूमा पाइन्छ। चार टाइपको एपिडर्मिस हुन्छ यिनीहरूमा। सुरुमा आयो ग्ल्यान्डुलर सेल। ग्ल्यान्डुलर सेल चाहिँ दुई प्रकारको हुन्छ, जुन चाहिँ एउटा म्युकस सिक्रेटिङ सेल हुन्छ र अर्को एल्बुमिन सिक्रेटिङ सेल है। दुई टाइपमा के के भयो, एउटा चाहिँ हाम्रो म्युकस सिक्रेटिङ सेल र अर्को अल्बुमिन सिक्रेटिङ सेल। अब हेर, म्युकस सिक्रेटिङ सेल भनेको कस्तो छ है, यिनीहरू लार्जेस्ट सेल हो जसले चाहिँ ओभोइड हुन्छ है र यो राउन्डेड हुन्छ डिस्टल इन्डतिर र बाक्लो हुन्छ, बाक्लो भन्दा पातलो हुन्छ कुनमा, यो प्रोक्सिमल इन्डमा। अनि डिस्टल इन्डमा म्युकस ग्रानुल्स हुन्छ जहाँ चाहिँ प्रोक्सिमल इन्डमा साइटोप्लाज्म र न्युक्लियस पनि हुन्छ। र म्युकस सेलको काम के भयो, यिनीहरू चाहिँ बढी नम्बरमा हुन्छ है। अब हाम्रो भयो म्युकस ग्रानुल्स है, यसमा चाहिँ बढी नम्बर है, साइटोप्लाज्म र न्युक्लियस बढी नम्बरमा हुन्छ। अनि यो चाहिँ लार्जेस्ट सेल पनि हो अथवा ठुलो भनेर यो चाहिँ लार्जेस्ट सेल हो भनेको छ है, यो बिचको। त्यसपछि आयो हाम्रो अल्बुमिनस सेल सिक्रेटिङ है, यसले के हुन्छ, कोलुमनार सेल हो यिनीहरू र फ्यु नम्बर हुन्छ, थोरै नम्बरमा हुन्छ। यिनीहरूले सिक्रेट के गर्छ, uniformly distribution of the cell. सेलहरूमा यिनीहरू युनिफर्मली डिस्ट्रिब्युसन कुनै फिक्स हुँदैन, जता आएको त्यतै डिस्ट्रिब्युट भएर बसेको हुन्छ। अनि न्युक्लियस अफ the सेललाई कहाँ हुन्छ, बसल इन्डमा है, जुन यो तलको छ नि, तलको इन्डमा चाहिँ न्युक्लियस बसेको हुन्छ। त्यसपछि हेर सपोर्टिङ सेल है, सपोर्टिङ सेल चाहिँ न्यारो र टल हुन्छ। यिनीहरूमा ओभल न्युक्लियस हुन्छ सेन्टरमा र यिनीहरू धेरै नम्बरमा हुन्छ, ग्ल्यान्ड सेलहरूभन्दा पनि बढी हुन्छ। त्यसपछि बसल सेल भनेको के भयो, यो तलको जुन यो क्यारेक्टरमाथि जुन बसेको छ त्यसलाई हामीले बसल सेल भनेको हुन्छ। अथवा जुन यो पेभमेन्ट छ नि यो, अनि यसको माथि जुन छ, जुन यो हाम्रो अल्बुमिनस सेल र कोलुमनार छ, त्यसलाई हामीले के भन्छ बसल, त्यसको तल जसले बेसमेन्ट लेयरमा हुन्छ त्यसलाई हामीले बसल सेल भन्छौँ। बसल सेल चाहिँ स्मलेस्ट सेल हो। अनि यो चाहिँ एपिडर्मिसमा हुन्छ। र मोस्ट इम्पोर्टेन्ट फिचर यिनीहरूको के हो भन्दाखेरि टोटिपोटेन्सीमा हेल्प गर्छ। टोटिपोटेन्सी भनेको के हो, एउटा यिनीहरूमा टिस्युबाट फेरि चाहिँ न्यू प्लान्ट अथवा न्यू पुरै बडी बनाइदिने है यिनीहरूको क्यापेसिटी त्यस्तो हुन्छ। रिसेप्टर सेल तिन प्रकारको हुन्छ, जुन चाहिँ एपिडर्मिसमा हुन्छ, प्रेजेन्ट हुन्छ र एपिडर्मल रिसेप्टर हुन्छ, अर्को चाहिँ बकल रिसेप्टर र अर्को फोटो रिसेप्टर है। रिसेप्टर सेल चाहिँ के हुन्छ, सेन्सरी फङ्सन कसले गर्छ, र हामीले गरेको कुरा यिनीहरूमा आई नभएको कारणले रिसेप्टर सेलले के गर्छ, सेन्सरी फङ्सन गर्ने गर्छ। त्यसपछि सेल अफ रिङ यिनीहरूमा ग्रुपमा हुन्छ, जसमा आउटर रिङले के गर्छ, हेयर लाइक एपर्चर हुन्छ है सबभन्दा आउटरमा ह्युमन जस्तै। त्यसपछि मस्कुलेचर, यसमा के हुन्छ, एपिडर्मिस लाइज हुन्छ कहाँ, बेसमेन्ट मेम्ब्रेनको माथिमा। अनि बेसमेन्ट मेम्ब्रेन के हो, एउटा thin layer of connective tissue हो, जुन चाहिँ कहाँ हुन्छ, म्युकस मसल जहाँ हुन्छ त्यहाँ प्रेजेन्ट भएर बसेको हुन्छ। त्यसपछि मसल अफ बडी है, मसल कस्तो हुन्छ भनेदेखि यिनीहरू एरेन्ज हुन्छ दुईवटा लेयरमा, जसलाई आउटर सर्कुलर मसल भन्छौँ र इनर लङ्गिट्युडनल मसल। यहाँबाट डाइरेक्ट क्वेसन है, डाइरेक्ट क्वेसन है, आउटर सर्कुलर र इनर लङ्गिट्युडनल मसल। यसकै अपोजिट के हुन्छ, म्यानमा हुन्छ है, अपोजिट टु म्यान भनेर। म्यानमा यसकै अपोजिट हुन्छ। आउटर हाम्रो के हुन्छ? लङ्गिट्युडनल मसल र इनर चाहिँ के हुन्छ? सर्कुलर मसल है। र अर्थमा के हुन्छ? आउटर सर्कुलर मसल र इनर चाहिँ लङ्गिट्युडनल मसलको लेयर हुन्छ। त्यसपछि जुन यो सर्कुलर मसल हुन्छ, जुन चाहिँ कन्टिन्युस भएको हुन्छ र प्रोटेक्टर मसलको मसल अफ शीतल स्याकको काम के हो? एट्याच गर्ने लेयरमा है। हामीले कुरा गर्थ्यौँ जुन चाहिँ यो हाम्रो सिता भयो, यहाँ चाहिँ दुईवटा मसल थियो र तल एउटा मसल थियो। अनि यसको काम के थियो भन्दाखेरि कुन मसलको कुरा गर्दा भन्दाखेरि प्रोटेक्टर मसलको काम के थियो? एट्याचमेन्ट गर्ने लेयर है। तलको प्रोटेक्टर लेयर हो जुन चाहिँ यो बेसमेन्ट मेम्ब्रेनमा एट्याच भएर बस्ने काम गर्छ। यो कसको काम भयो? प्रोट्र्याक्टर मसलको। ल, अनि लङ्गिट्युडनल मसल एरेन्ज भएको हुन्छ बन्डलमा, अल्टरनेट हुन्छ शीतल स्याकमा है। त्यसपछि कन्ट्र्याक्सन र रिल्याक्सन अफ सर्कुलर मसल र लङ्गिट्युडनल मसल। अब यो सर्कुलर मसल र लङ्गिट्युडनल कन्ट्र्याक्सन र रिल्याक्सन जुन चाहिँ के गर्छ? अर्थवर्मको मुभमेन्टमा हेल्प गर्छ। इन्डाइरेक्ट तरिकाले यिनीहरूले सितामा प्रेजेन्ट हुन्छ, जसले गर्दा मुभमेन्ट प्रेजेन्ट हुन्छ। त्यसपछि सिलोमिक इपिथेलियम, यो चाहिँ innermost layer of body wall हो, जसले कभर के गर्छ? सिलमलाई। अनि यिनीहरूमा आउटर सिलोमिक इपिथेलियम हुन्छ जुन चाहिँ डिराइभ भएको हुन्छ मेसोडर्मबाट है, चाहिँ बिचको लेयरबाट। त्यसपछि यिनीहरूमा पार्सियली लेयर फर्म हुन्छ जसलाई सेप्टा भन्छ र पेरिमोर्डियन जर्म लेयर पनि हुन्छ प्रेजेन्ट है। यो पेरिमोर्डियन जर्म लेयरमा याद राख्नु है। त्यसपछि हेर, यिनीहरूमा सिङ्गल लेयर हुन्छ स्क्वामस इपिथेलियम, जुन चाहिँ केमा इन्भल्भ गर्छ भन्दाखेरि प्रोटेक्सनमा हेल्प गर्छ। अब function of body wall, function of body wall हेर्छ, यसको काम के हो? चाहिँ मेन्टेन गर्छ बडी वाललाई ताकि के होस्, इलास्टिसिटी प्रोभाइड होस् भनेर। त्यसपछि यिनीहरूको प्रोटेक्सन मेकानिकल इन्जरीहरूबाट पनि बडी वालले प्रोटेक्सन गर्ने काम गर्छ। त्यसपछि यिनीहरूमा म्युकस सिक्रेट हुन्छ जुन चाहिँ हेल्प गर्छ प्लास्टरिङमा, इन्टर्नल वालहरूको अथवा बरोइङ बेलामा। त्यसपछि यिनीहरूले के गर्छ? बडी सर्फेसलाई स्लाइमी र अरू हार्मफुल ब्याक्टेरियालाई मार्ने काम गर्छ बडी वालले नै। त्यसमा सेन्सरी इपिडर्मल सेलहरूको पनि के हुन्छ? बडी वालमै हुन्छ, जसले रिसेप्टरको काम गर्छ है। स्टिमुलस अचानक हुने हमलाहरूबाट पनि कसले बडी वालकै प्रोटेक्सन गर्ने काम भयो। त्यसपछि बडी वालमा के हुन्छ? सिता हुन्छ, जसले के गर्छ? लोकोमोसनमा हेल्प गर्ने काम भयो। त्यसपछि यो मस्कुलर पार्ट अफ बडी हो, जसले मुभमेन्टमा हेल्प गर्ने काम पनि कसको भयो? बडी वालकै भयो। त्यसपछि body wall also help gases एक्सचेन्जबाट जति बेला मोस्ट हुन्छ र भास्कुलर भएको बेला है। त्यसपछि पर्फ्युम फर्मिङ ग्ल्यान्ड पनि कुन हो? बडी वाल नै हो। जहाँ क्लाइटेलर रिजन हुन्छ, जहाँ अल्बुमिन सिक्रेट हुन्छ, जहाँबाट के हुन्छ? इम्ब्रोयो चाहिँ डेभलप हुन्छ अथवा इम्ब्रोयोलाई न्युट्रिसन दिने काम पनि बडी वालमै हुन्छ, जहाँबाट फेरि पर्फ्युम फर्मेसन हुन्छ है। अब सिलम अफ अर्थवर्म, यहाँ हामीले जस्ट अबाउट मलाई 2 मिनट दियो, म आएँ है, जस्ट 2 मिनट। स्टार्ट गरौँ। अब हामीले के पढ्छौँ? सिलम अफ अर्थवर्म भनेर है। यसमा के हुन्छ? सिलमलाई हामीले के भन्छ? पेरिभिसरल क्याभिटी है। सिलमलाई, सिलम अफ अर्थवर्मलाई के भन्छ? पेरिभिसरल क्याभिटी। यो चाहिँ के हो? स्पेस बिट्विन the wall र एलिमेन्ट्री क्यानल, जुन हाम्रो जुन चाहिँ अर्थवर्मको जुन यो वाल छ र एलिमेन्ट्री क्यानलको बिचलाई के भन्छ हामीले? पेरिभिसरल क्याभिटी। अनि सिलम चाहिँ केबाट फिल भएको हुन्छ? अल्कलाइन फ्लुइडबाट, जसलाई हामीले सिलोमिक फ्लुइड भन्छौँ। अनि यो सिलोमिक अर्थवर्म कस्तो हुन्छ? साइजोसिलोम हुन्छ है। र यो चाहिँ डिभाइडेड हुन्छ दुईवटा कम्पार्टमेन्टमा, सेप्टाबाट डिभाइड भएको हुन्छ। र जुन चाहिँ सिलम चाहिँ फर्स्ट फोरवटा सेगमेन्टमा अनडिभाइड भएको हुन्छ। फर्स्ट सेप्टम चाहिँ थिन हुन्छ र यिनीहरू चाहिँ नम्बरसमा हुन्छ है।
अथवा मेम्ब्रेनस हुन्छ है, मेम्बरले चाहिँ राखेको हुन्छ। त्यसपछि यिनीहरूमा फोर्थ र फिफ्थ सेगमेन्टको बिचमा यिनीहरू लाइज गर्छ। त्यसपछि इन्टर सेगमेन्टल सेप्टा प्रेजेन्ट हुन्छ 5, 6, 6, 7, 7, 8, 8, 9 सेगमेन्टमा है। यो पनि इम्पोर्टेन्ट हो। 5, 6, 6, 7, 7, 8 र 8, 9सम्म याद गर्नु र 10 र 11 चाहिँ खासै छैन। 10 सेगमेन्ट जुन चाहिँ थिक र मस्कुलर हुन्छ। अनि सेप्टम चाहिँ प्रेजेन्ट हुँदैन कुन कुन र 9 र 10 सेगमेन्ट। यो पनि रिभिआईमा डाइरेक्ट सीमा र अब हामीले के काम गर्छौँ, यो सेप्टा चाहिँ होरिजेन्टल हुँदैन तर ओब्लिक हुन्छ, जुन चाहिँ छवटा कोन्समा डिभाइड भएको हुन्छ र यिनीहरूको एपाइकल्स कहाँ हुन्छ, ब्याकवर्डतिर हुन्छ। अनि सेप्टा चाहिँ कम्प्लिट पार्टिसन भएको हुन्छ अथवा कम्प्लिट डिभाइड गरेको हुन्छ सेप्टालाई, जुनमा चाहिँ के हुँदैन, पर्फोरेसन हुँदैन यिनीहरू। त्यसपछि इन्टरनल सेप्टा हेर्ने भने यो चाहिँ 11, 12, 12, 13, 12, 13, यो 13, 24 सेगमेन्टमा हुन्छ, जुन चाहिँ ट्रान्सभर्स हुन्छ र यिनीहरू नन पर्फोरेटेड हुन्छ है। त्यसपछि सेप्टम चाहिँ 14देखि 15 सेगमेन्टमा हुन्छ र यो चाहिँ टिपिकल हुन्छ कुनै कुनैमा। र यसले चाहिँ केबाट क्यारेक्टराइज गर्यो भने यिनीहरूमा प्रेजेन्स अफ मिनेट ओभल जस्तो पोरहरू हुन्छ, त्यसलाई हामीले सर्कुलर स्फिन्क्टर पोर भन्छौँ। यो पोरको क्यारेक्टरिस्टिक भन्दाखेरि यो धेरै इम्पोर्टेन्ट हुन्छ यो पोर्स यिनीहरूमा अर्थवर्ममा। त्यसपछि क्लोजिङ अफ सेप्टल पोर, यदि सेप्टल पोर चाहिँ बन्द भयो भने के हुन्छ, सिलोमिक फ्लुइडको फ्लो हुन स्टप हुन्छ र जसले गर्दाखेरि के हुन्छ, टर्जिड र स्टिफ हुन्छ। अनि टर्जिडिटी चाहिँ लोकोमोसनमा हेल्प गर्छ र त्यसले गर्दा सिलोमिक फ्लुइडले के गर्छ, हामीले हाइड्रोलिक स्केलेटन भन्छौँ है सिलोमिक फ्लुइडलाई। त्यसपछि सिलोमिक फ्लुइड चार प्रकारले डिभाइड भएको हुन्छ अर्थवर्ममा, जुन चाहिँ के हो, एमिबोसाइट अथवा फ्यागोसाइट्स भयो, त्यसपछि म्युकोसाइट, सर्कुलर न्युक्लिएटेड सेल र क्लारागोस। यहाँबाट पनि डाइरेक्ट सोधिरहेको हुन्छ। अब हामी हेर्छौँ यो एमिबोसाइट सेल या फ्यागोसाइटिक सेल भनेको के हो। अब हेर, फ्यागोसाइट्स, फ्यागोसाइट भनेको के हो, यिनीहरू नम्बरस हो र लार्ज न्युक्लिएटेड सेलहरू हुन्। यिनीहरूमा के हुन्छ, सेभरल मेम्ब्रेन्स फोल्ड हुन्छ सर्फेसहरूमा है, र यो फ्यागोसाइटिक नेचरको हुन्छ। फ्यागोसाइट्स भएपछि फ्यागोसाइटिक नेचर भनिहाल्यो। यिनीहरूमा के हुन्छ, लिम्फ ग्ल्यान्ड प्रेजेन्ट हुन्छ, जसले के गर्छ, डोर्सल ब्लड भेसलमा 26 सेगमेन्टदेखि लिएर लास्ट सेगमेन्टसम्म प्रेजेन्ट भएको हुन्छ। र प्रत्येक ग्ल्यान्डहरू कहाँबाट एराइज हुन्छ भन्दाखेरि फोल्डिङबाट, जुन चाहिँ एन्टेरियर फेसको र सेप्टमको एन्टेरियर फेसबाट एराइज भएको हुन्छ र यिनीहरूमा फेगोसाइटको मासहरू भएको हुन्छ। अब सर्कुलर न्युक्लिएटेड सेल, यिनीहरू स्फेरिकल सेल हो जुन चाहिँ सेन्ट्रली प्लेस हुन्छ न्युक्लियसमा, र जसको काम के हुन्छ भन्दाखेरि इन्टरनल ट्रान्सपोर्ट है, भित्रमा के ट्रान्सपोर्ट गर्ने त्यसमा इन्भल्भमेन्ट हुन्छ भ्यारियस सब्सटेन्सहरू जस्तै न्युट्रिसन प्रोभाइड गर्ने, त्यसपछि रेस्पिरेटरी ग्यासेसहरू र नाइट्रोजिनस वेस्टहरू। अब यो म्युकोसाइट, म्युकोसाइट भनेको के हो, इलोङ्गेटेड सेलहरू हो यिनीहरू। यिनीहरूमा न्युक्लियस हुन्छ एउटा साइडमा मात्र र एक्सपान्ड हुन सक्छ फ्यान जस्तो है, प्रोसेस एट अदर इन्ड। अनि त्यसपछि यिनीहरूले सिक्रेट के गर्छ, म्युकस। अब क्लारेगोगन सेल है, अनि क्लाराजन सेलको काम के हो, यिनीहरू चाहिँ स्मल सेल हो र न्युमरस इन नम्बर हुन्छ। यिनीहरू चाहिँ येलो कलरको हुन्छ, इन्टेन्स येलो कलरको, र यिनीहरूलाई के त्यही भएर येलो सेल भनेर भन्छ। त्यसपछि यसको क्यारेक्टर के हो, भिसरल बल्जिङ है, बल्जिङमा हेल्प गर्छ। त्यसपछि यिनीहरू स्पेसलाइज सेल हो जुन चाहिँ डिराइभ हुन्छ इनर सिलोमिक एपिथेलियलबाट। त्यसपछि यसले कलेक्ट के गर्छ, नाइट्रोजिनस वेस्टहरू मैले सोध्यो, यिनीहरूबाट के चाहिँ एक्सक्रिसन गर्दा के प्रड्युस हुन्छ भन्दाखेरि एमिनो एसिड है एडल्टमा, र लार्भा स्टेजमा भन्दाखेरि यिनीहरू चाहिँ प्राय अर्थवर्म चाहिँ युरिकोटेलिक हुन्छ, युरिया प्रड्युस।